साथीहरू, अब चाहिँ हामी 3 र 4 नम्बर यो हाम्रो पार्ट सेकेन्ड भिडियोमा बनाउन गइरहेका छौँ। ल, अब हाम्रो 3 नम्बरमा यस्तो क्वेसन रहेको छ। ए नम्बरमा हाम्रो अब यो ई वाला यानि कि एक्सपोनेन्सियलवाला क्वेसन्सहरूमा हामी आइसकेका छौँ। ल, डिएक्स। ल, यसरी हाम्रो क्वेसन रहेको छ। हामीलाई यो थाहा छ, यो हामी जुन च्याप्टर गर्दैछौँ यो च्याप्टर चाहिँ सब्सटिट्युसन मेथडबाट बन्ने च्याप्टर हो है। यहाँ चाहिँ सब्सटिट्युसन मेथडमा के छ भनेपछि अब यहाँ पनि हाम्रो सब्सटिट्युसन मेथड लाग्छ। अब के हो, के गर्न सकिन्छ यहाँ कि माथिको लिएर र त्यसको डेरिभेटिभ गरेर तलको गर्ने, वा तलको नम्बर लेट why गरेर र त्यसको डेरिभेटिभ गरेर माथिको ल्याउने। अब हेरौँ त, ल हामी मानौँ यहाँ माथिको इएक्स छ जुन माथि होइन, यसलाई हामी लेट why गऱ्यौँ। ल, लेट why बराबर इएक्स गऱ्यौँ र यसको डेरिभेटिभ निकाल्ने भने त इएक्स नै आउँछ, यसको डेरिभेटिभ त इएक्स नै आउँछ तल। तर यसको तल त वान प्लस इएक्स पनि छ, यसको मतलब माथिको लेट why गरेर र डेरिभेटिभ गरेर त हुँदै हुँदैन। अब के बाँकी छ हाम्रो तलको, अब तलको लेट why गरेर हेरौँ। Let y equal to one plus ex। ल, अब हेरौँ त यो तलको हामीले लियौँ, अब यसको डेरिभेटिभ गरेर माथिको आउँछ कि नै भनेर हामी गरेर हेरौँ। डिवाई बाई डिएक्स गऱ्यो भने यो वानको डेरिभेटिभ जेरो हुन्छ भनेर हामीलाई थाहा छ यो। ल, यहाँ इएक्स हुन्छ, इएक्सको डेरिभेटिभ इएक्स नै हुन्छ। ल, अब डिवाई गरेर इएक्स डिएक्स। ल, यहाँ हेरौँ त, हामीले साँच्चीकैको तलको त लेट why गरेर र त्यसको डेरिभेटिभ पनि माथिको आयो भनेपछि हामी राइट वेमा छौँ आफ्नो क्वेसन सल्भ गर्नलाई। ल, अब सबैभन्दा अगाडि यहाँ नाउँ लेखेर क्वेसन साटिदिने, इएक्स डिएक्स। अब यो इएक्स र यो डिएक्स है, इएक्स के अरे यो डिएक्स र यो इएक्सको सट्टामा हेरौँ त डिवाई लेख्न मिल्छ। यहाँ डिवाई लेखिदिउँ, डिवाई अलि यता लेखिदिउँ। ल, अब वान प्लस ई को पावर यहाँ यक्स छ है, तलतिर हेरौँ। अब यहाँ हेरौँ त, अब यसको सट्टामा वान प्लस इएक्सको सट्टामा वाइ लेख्न मिल्छ, लेखौँ त वान बाई why. अब यो वान बाई why छ भने के गर्ने, लग वाइ हुन्छ, हामीलाई थाहा छ, यसको फर्मुला हामीलाई थाहा छ, र प्लस सी त थपिन्छ। ल, अब यो लग वाइको सट्टामा अब के लेख्न मिल्छ, वान प्लस इएक्स। ल, यहाँ माथि हेर्न सक्नुहुन्छ वाइको सट्टामा के लेख्न मिल्छ भनेर, अनि यहाँ प्लस सी जस्ताको त्यस्तै यही हुन जान्छ हाम्रो एन्सर। ल, अब हामी सी नम्बर गर्नतर्फ लागौँ, के अरे बी नम्बर, सी नम्बर होइन, अगाडि बी नम्बर गरौँ। ई को पावर माथि टु एक्स, तल वान प्लस इएक्स डिएक्स। ल, अब यसलाई गर्नको लागि के गर्न सकिन्छ हामीले, अब यसको हेर्ने हो भने यदि हामी तलको नम्बरलाई लियो र त्यसलाई डेरिभेटिभ गऱ्यो भने माथिको जस्तो आउँदै आउँदैन, र माथिको लिएर होइन माथिको नम्बरलाई लेट why गर्ने र त्यसको डेरिभेटिभ गऱ्यो भने त्यो पनि हाम्रो तल जस्तो आउन सक्दैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले अलि केही गर्नुपर्ने हुन्छ। ल गरौँ हामी यहाँ टु एक्स, यहाँ हाम्रो plus ex minus ex by one plus ex dx। ल, यसरी चाहिँ हामीले अब हामीले किन यस्तो मिलाएको भनेपछि तलको लेट why गरेर माथिको आउँदैन र माथिको यदि लेट why गऱ्यो भने तलको आउँदैन। यसको मतलब त दुवैबाट कुनै गरेर भइरहेको छैन। त्यसले गर्दाखेरि क्वेसनलाई मोडिफाई गरौँ, यताउता गरेर हेरौँ कि नयाँ नयाँ कुराहरू जोडेर हेरौँ, एन्सर मिल्न सक्छ कि। ल, जस्तै यहाँ हामीले इएक्स माइनस इएक्स, किनकि यो हामीले किन लेख्न पायो, किनकि यो काट्न पनि मिल्छ, किन यहाँ माइनस छ प्लस छ, काटेर माथि जस्तै सेम आउँछ, त्यसले गर्दाखेरि यसलाई लेख्न मिल्छ। ल, अब ई टु एक्स प्लस इएक्स यसलाई चाहिँ हामी यसरी ब्राकेटमा हालिदिउँ र यहाँ माइनसको इएक्स जस्ताको त्यस्तै। यहाँ हामीले जस्ट ब्राकेट हालेको, अरू केही गरेको छैन, मात्र ब्राकेट हालिदिएको छौँ। ल, यहाँ चाहिँ हाम्रो डिएक्स जस्ताको त्यस्तै। ल, अब के गर्न सक्छौँ हामी यहाँ, यो जस्ताको त्यस्तै लेखौँ हामी। ल, यो जस्ताको त्यस्तै, ब्राकेट पनि जस्ताको त्यस्तै, अब वान प्लस इएक्सलाई पनि तल जस्ताको त्यस्तै। अब यो माइनस छ, यो माइनस यहाँ आयो, यो ई को पावर माथि एक्स यहाँ आयो, र यो वान प्लस इएक्स त यसको तल पनि डिभाइडमा छ र यसको तल पनि डिभाइडमा छ, किनकि यो लाइनले त हामीलाई देखायो कि यो लाइन जहाँ जहाँसम्म जान्छ त्यसको सबै तलमा यो डिभाइड वान प्लस इएक्स हुन्छ। यसको मतलब यो वान प्लस इएक्सलाई यसरी लेख्न मिल्छ। ल, मजाले लेख्न मिल्छ। के गरेको छु मैले, यतिलाई एउटा टर्म र यतिलाई एउटा टर्म बनाएर लेखिदिएको, छुट्याएको छु, मजाले बुझ्न सक्नुहुन्छ। ल, अब अझै गरौँ यसलाई। अब यहाँ ई को माथि टु एक्समा प्लस ई को माथि एक्स छ भने यसलाई यसरी लेख्न मिल्छ हामीले, यक्स प्लस वान बाई यो इएक्सलाई अगाडि लेखिदिउँ, यो प्लसलाई यहाँ वान लेखिदिउँ, केही फरक पर्दैन। ल, एक्स 1 प्लस ई को पावर एक्स र यहाँ डिएक्स। ल, यति मजाले बुझ्नुभयो होला। यहाँबाट हामीले के गरेको, इएक्स कमन लिएको। अब यहाँ हेरौँ त, ई को माथि टु एक्स छ, मतलब दुईवटा एक्स छ, एउटा एक्स हामीले कमन लियो, एउटा यहीँ छ, ठिक छ। अब यहाँ त एउटा थियो, त्यो पनि हामीले यहाँ कमन लियो भने अब यहाँ केही छैन भने 1 बाँकी रह्यो। ल, अब यो काट्न मिल्छ, काटिदिउँ। अब यो कसरी हुन्छ, इन्टिग्रेसन ई को पावर एक्स मात्र बाँकी रह्यो, अनि यहाँ चाहिँ हाम्रो पुरै जस्ता त्यस्तै बाँकी छ हाम्रो एक्स डिएक्स। अब के गर्न सकिन्छ, ल अब यहाँ लेट why गरेर 1 प्लस इएक्स गर्न मिल्छ। किन 1 प्लस इएक्स गरेको हो हामीले? किनकि यसको हामीले डेरिभेटिभ गऱ्यो भने, यसको डेरिभेटिभ गऱ्यो भने त इएक्स आउँछ, किनकि 1 त 0 हुन्छ। ल अझै गरेर हेरौँ हामी, मजाले बुझ्न सक्नुहुन्छ किन हामीले 1 प्लस इएक्स लिएको लेट why गरेर। अब यहाँ के आउँछ, यो 1 को 0 भयो र इएक्सको डेरिभेटिभ इएक्स हुन्छ। र अब के गर्ने, यहाँ डिवाई बराबर ई को माथि एक्स र यो डिएक्स। ल अब यहाँ नाउ लेखेर के गर्न सकिन्छ, क्वेसन सबैभन्दा अगाडि सार्ने हो। ल सारौँ नाउ लेखेर, यो बुझ्नलाई हामीले क्वेसन सारेको, डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, तर यसरी गर्दा झन् राम्रो भयो। ल अब यो हाम्रो यहाँ माथि बन्न जान्छ। ल यसरी हामीले क्वेसन सारिदिएको। ल अब ई को पावर माथि टु एक्स छ, रोक्नु है, यो क्वेसन हामीले यहाँ सार्न मिल्दैन। किन सार्न मिल्दैन? किनकि यही क्वेसनलाई हामीले मोडिफाई गर्दा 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 यहाँसम्म ल्याएको हो नि, यहाँसम्म ल्याएको हो नि, यहाँसम्म। त्यसैले गर्दाखेरि यो माथिको क्वेसन भनेकै यहाँ यो तलको क्वेसन रहेको छ। यसको मतलब अब नाउ गरेर यो क्वेसन हामीलाई सार्नुपर्ने हुन्छ। ल यहाँ अब क्वेसन सारौँ। ल यहाँ नाउ लेखिदिउँ यहाँ, र यहाँदेखि अब क्वेसन सारौँ। ल यहाँ अब क्वेसन सारौँ त, एक्स माइनस ई को power x by 1 plus ex dx। ल बुझ्नु भइसक्यो हामीले के गरेको भनेर। यही क्वेसनलाई सेम हामीले मोडिफाई गरेर यहाँसम्म ल्याएको। यसको मतलब यो क्वेसनलाई यसरी नै लेख्न मिल्छ। त्यसैले नाउ लेखेर माथिको क्वेसन नसारेर हामीले यहाँको क्वेसन सारेका छौँ। ल अब हेरौँ त्यहाँ इएक्स जस्ताको त्यस्तै। अब यो इएक्स र डिएक्स, यो इएक्स र डिएक्सको सट्टामा यहाँ के लेख्न मिल्छ, डिवाई लेख्न मिल्छ। डिवाई लेखिदिउँ। 1 प्लस इएक्सलाई त हामीले वाइ मानेका छौँ, अनि त्यो हाम्रो वाइ छ यहाँ जस्ताको त्यस्तै। ल अब ex minus 1 by y, यहाँ हाम्रो डिवाई यहाँ आइसक्यो। एक्सको इन्टिग्रेसन एक्स, अनि यो 1 बाई why छ भने र इन्टिग्रेसन छ भने के लेख्न सकिन्छ, लग वाइ लेख्न सकिन्छ, र प्लस सी हाम्रो आयो। एक्स माइनस र वाइको सट्टामा अब के लेख्न मिल्छ, 1 प्लस इएक्स लेख्न मिल्छ हामीले, प्लस सी। यही हुन जान्छ हाम्रो एन्सर। खोइ रेकर्डिङ भयो कि नै एकचोटि म चेक गर्छु। साथीहरू अब सी नम्बर पनि गर्नतर्फ लाग्यो हाम्रो। सी नम्बरमा यस्तो क्वेसन रहेको छ हाम्रो, हेर्न सक्नुहुन्छ। ई को power x minus 1 by e को पावर एक्स प्लस 1 रहेको छ, डिएक्स हाम्रो क्वेसन रहेको छ। ल अब यो क्वेसनलाई हामीले के थाहा, यो सब्सटिट्युसन मेथडको क्वेसन हो। अब हामीलाई के थाहा छ भने कि माथिको लिएर तलको ल्याउनु पर्यो, कि तलको लेट why गरेर र माथिको ल्याउनु पर्यो। अब माथिको हामीले डेरिभेटिभ गऱ्यो भने तलको जस्तो त आउँदैन, र तलको पनि यो नम्बरलाई डेरिभेटिभ गऱ्यो भने त माथिको जस्तो आउँदैन। यसको मतलब यहाँ हामीले फेरि मोडिफाई गर्नुपर्ने हुन्छ, यताउता केही दिमाग लाउनु पर्ने हुन्छ होइन, किनकि डाइरेक्टली त यो क्वेसन बन्नवाला छैन। ल अब यो क्वेसन त्यसरी बन्दैन भने यसरी गर्न सकिन्छ हामीले। यहाँ मैले बुझेन भने पनि केही छैन, म यहाँ बुझाइदिन्छु। एक्स बाई टू, ई को पावर एक्स बाई टू, यहाँ पनि ई को power x by two minus e को पावर एक्स बाई टू है, चिनेर होला। ल अनि यहाँ पनि हाम्रो ई को power minus x by two लेख्छौँ। यहाँ चाहिँ हाम्रो माइनस छ है पावरमा, यहाँ कतै माइनस छैन। यहाँ पनि अब गरौँ, ई को power x by two into e को power x by two plus e को power x by two into e को power minus x by two। ल अब यसरी हामीलाई गर्न मिल्छ र ल एकचोटि यहाँ हामी हेरौँ रफमा मिल्छ कि नै भनेर, रफमा हेरौँ हामी एकचोटि। ल सबैभन्दा अगाडि यो माथिको हेरौँ त, यो माथिको हाम्रो कसरी रहेको छ भने यो ई को पावर एक्स बाई टू अनि यो ई को power x by two minus e को power x by two into minus x by two। ल माथि हामीले यहाँ यति माथि यति लेखेका छौँ। ल हामीले माथिको सेम कुरा यहाँ सारे। अब हेरौँ त बेस बेस सेम छ। ल यहाँ बेस एउटा लेखौँ र अब के हुन्छ, पावर एड हुन्छ, पावर एड गरिदिउँ। यहाँ माइनसको माइनस छ, यहाँ पनि हाम्रो बेस बेस सेम छ, पावर एड हुन्छ। ल पावर एड गरिदिउँ, तर यहाँ माइनसले गर्दाखेरि यो माइनस हुनुभयो। ल अब हेरौँ त यहाँ ई को पावर यहाँ हेरौँ, यहाँ पनि तल सेम छ, 2 छ, 2 छ, यसको मतलब एउटा 2 लेख्न मिल्छ र माथिको यक्स यक्स एड हुन्छ र 2 यक्स हुन गयो। यहाँ पनि यहाँ हाम्रो हेर्नुहोस् त, यहाँ माइनसमा छ, यहाँ प्लसमा छ भनेपछि यो कट्यो, ई को पावर 0 बाँकी रह्यो। अब यहाँ 2 2 कट्यो र ई को पावर एक्स, अब यो 0 हुनु भनेको त 1 हो। यहाँ हेर्न सक्नुहुन्छ ई को पावर एक्स माइनस 1, यहाँ हेर्न सक्नुहुन्छ ई को पावर एक्स माइनस 1। यसको मतलब ई को पावर एक्स माइनस 1 को सट्टामा हामीले यसरी लेख्न मिल्ने रहेछ। ल, हामीले त्यसैले गर्दाखेरि यो माथि लेखेको हो, तल पनि ठ्याक्राको गऱ्यो भने यो जस्तै आउँछ। ल, मजाले त्यो बुझ्नु भएको होला। ल, अब गर्नतर्फ लागौँ हामी। अब यहाँ इएक्स बाई 2 यो कमन लिइदिउँ त, यहाँ हाम्रो के बाँकी रह्यो, इएक्स बाई 2 माइनस यो ई को पावर एक्स बाई 2 हाम्रो यो पनि बाहिर आयो र यो त हटिसक्यो, अब मात्र यो बाँकी छ माइनस एक्स बाई 2। तल पनि हामी सेम त्यही गरौँ, यहाँ पनि कमन लिउँ, इएक्स बाई 2 कमन लिउँ। यहाँ के बाँकी रह्यो, अब दुईवटाबाट एउटा गयो भनेपछि यो एउटा अब बाँकी छ, यो त गइसक्यो। ई को पावर एक्स बाई 2 यो प्लसको प्लस छ, यो पनि गइसक्यो, अब यो एउटा मात्र बाँकी छ एक्स बाई 2। ल, अनि यहाँ डिएक्स जस्ता त्यस्तै। अब हेर्नुहोस् त, यो ई को पावर एक्स बाई 2, ई को पावर एक्स बाई 2 र मल्टिप्लाईमा पनि छ, यसको मतलब यसलाई यसरी काट्न मिल्छ। ल, अब एकचोटि क्वेसनलाई जस्ता त्यस्तै लेखौँ। ल, हाम्रो यसरी क्वेसन हामीले लेख्यौँ, प्लस ई को माथि पावर एक्स बाई 2 डिएक्स। अब हामीलाई के थाहा छ भने अब यहाँ के गर्न सक्छौँ भने कि तलको यो जति नम्बर छ होइन डिभाइडमा, कि यो पुरैको डेरिभेटिभ लिएर कि माथिको आउनु पर्यो, कि माथिको यति पुरै लिएर र त्यसको डेरिभेटिभ गरेर तलको आउनु पर्यो। अब माथिको गरेर होइन, अब माथिको गरेर त तलको आउन सक्दैन होइन। तपाईँ ट्राई गर्न सक्नुहुन्छ यहाँ रफमा, म चाहिँ अब डाइरेक्ट तलको लिन्छु किनकि तलकोले नै बन्छ। लेट why equal to ई को power x by 2 plus ई को पावर माइनस एक्स बाई 2। ल, अब यसको डेरिभेटिभ गरिदिउँ। अब यसको डेरिभेटिभ गरेर माथिको जस्तो आयो भने यो हाम्रो राइट अप्सन छ भनेर हामी बुझ्न सक्छौँ। अब ल, अब यसको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ, यक्स बाई 2 छ, यहाँ यक्ससँग केही छैन भने 1 पनि छ होइन, अनि 1 बाई 2 भनेको त कन्सट्यान्ट हो, यो 1 बाई 2 अगाडि आउँछ, हामीले डेरिभेटिभमा थाहा छ। ल, यहाँ अब यहाँ हेरौँ त, अब यहाँ हाम्रो माइनस कहाँबाट आयो, ल म यहाँ भन्छु, यो पहिला माथिको जस्ता त्यस्तै लेखौँ। अब यहाँ पनि सेम हुन्छ, यक्ससँग केही छैन भने 1 छ, 1 बाई 2 हाम्रो कन्सट्यान्ट हो, अगाडि आउँछ र यहाँ पनि माइनस छ, यो माइनस पनि अगाडि आयो, त्यसले गर्दाखेरि यो प्लसको सट्टामा यहाँ माइनस लेख्यौँ। ल, बुझ्नु भएको होला I guess होइन। ल, केही छैन, केही गाह्रो छैन यसमा, इजी रहेछ यो खासै। ल, यहाँ माइनसको माइनस ई को पावर एक्स बाई ई को पावर एक्स, यहाँ माइनस टूमा टू, यसरी हाम्रो क्वेसन छ। अब हामी के गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् त, यो 1 बाई टूलाई यहाँ 1 बाई 2, यहाँ पनि हाम्रो 2 छ, त्यो 2 भनेको 1 बाई 2 हो। ल, यो 1 बाई 2 यहाँ कमन लिइदिउँ, के के बाँकी रहन्छ यहाँ, ई को पावर एक्स बाई 2, यहाँ माइनसको माइनस, यहाँ पनि ई को पावर माइनस एक्स बाई 2 बाँकी रहन्छ। यो 2 2 तल थियो, त्यो हामीले कमन लियो 1 बाई 2 लेखेर। ल, अब यो टूलाई के गर्ने, उता पठाइदिने, यहाँ डिएक्स पनि छ तल, यहाँ पनि तलतिर डिएक्स छ। ल, यो 2 यता आयो भने 2 डिवाई हुन जान्छ र यसरी हाम्रो ई को power x by 2 minus ई को power minus x by 2 dx हुन जान्छ। ल, अब हेरौँ त, हामीले के गरेको, तलको नम्बरलाई हामीले डेरिभेटिभ गरेको र डेरिभेटिभ गरेर त माथिको नम्बर पनि आउने रहेछ। यी माथिको जस्तै यहाँ आइसक्यो, यसको मतलब यो हाम्रो राइट रहेको छ। अब नाउ लेखेर के गर्ने, क्वेसन सारिदिने, सबैभन्दा अगाडि क्वेसन सारौँ त। अब क्वेसन यो नसारेर यो सार्ने क्वेसन किन, किनकि हामीले यही क्वेसनलाई मोडिफाई गर्दा गर्दै यहाँसम्म पुगेका छौँ, त्यसैले गर्दाखेरि यो क्वेसन लिउँ। अब ई को power x by 2 minus ई को पावर माइनस एक्स बाई 2 र तलतिर ई को power x by 2 plus ई को power minus x by 2 dx। ल, यसरी हाम्रो क्वेसन रहेको छ, इन्टिग्रेसनको इन्टिग्रेसनको साइन। अब हेरौँ त, ई को power x by 2 minus ई को पावर माइनस एक्स बाई 2, यसको सट्टामा त यो लेख्न मिल्ने रहेछ। यहाँ हेर्नुहोस् त, यो सेम यहाँ रहेको छ र यहाँ डिएक्स, यो डिएक्सको सट्टामा यहाँ डिएक्स रहेको छ, यो पुरै माथिको सट्टामा यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको मतलब यो पुरैको सट्टामा 2 डिवाई लेख्न मिल्छ, यसको मतलब यसको सट्टामा लेख्न मिल्छ किनकि यही हो माथिको, यसको सट्टामा के लेख्न मिल्छ, 2 डिवाई। र अब हाम्रो तलको पनि छ ई को पावर एक्स, प्लस ईको पावर माइनस एक्स बाई 2। र यसको सट्टामा के लेख्न मिल्छ? वाइ लेख्न मिल्छ। यहाँ वाइ लेखिदिउँ हामी। ल, अब यो क्वेसनलाई एकचोटि जस्ता त्यस्तै सारिदिउँ, टु why dy. ल, यसरी हाम्रो रहेको छ। अब यता हामी गरिदिउँ। अब हाम्रो यो टू त बाहिर गयो, अब के बाँकी रह्यो? वान बाई why dy. अब यो वान बाई why भनेको त लग वाइ हो, लग वाइ लेखौँ प्लस सी। अब यो वाइको सट्टामा के लेखिदिने? यहाँ हेरौँ त, लगको लग लेख्यौँ र वाइको सट्टामा यहाँ हेरौँ ईको power x by 2 plus ईको power minus x by 2। यहाँ लेखौँ अब हामी ईको पावर एक्स बाई 2 प्लस ईको पावर माइनस एक्स बाई 2। ल, अनि यहाँ प्लस सी जस्ताको त्यस्तै हाम्रो यो हुने भयो एन्सर। ल साथीहरू, अब चाहिँ हामी 4 नम्बर गर्नतर्फ लागौँ। हाम्रो 4 नम्बर यो इन्टिग्रलवाला क्वेसन रहेको छ। अब यो इन्टिग्रलमा क्वेसन भने कस्तो हुन्छ भने यसरी यो हाम्रो साइन भइहाल्यो इन्टिग्रेसन। यहाँ चाहिँ अब माथि कुनै यस्तो नम्बरहरू दिएको हुन्छ। ल, अब गर्नतर्फ लागौँ। यो ए नम्बरदेखि। ए नम्बरमा हाम्रो यसरी क्वेसन रहेको छ, माथि 1 रहेको छ, तल 0, अनि क्वेसन यसरी रहेको छ एक्स अनि यहाँ इन्टु छ एक्स स्क्वायर प्लस 1 डिएक्स। ल, यसरी हाम्रो क्वेसन छ। अब हामीलाई के थाहा छ, यो सब्सटिट्युसन मेथडबाट हामीले बनाइरहेको हो। यो त हाम्रो सब्सटिट्युसन मेथडको क्वेसन हो। सब्सटिट्युसन मेथडमा के छ भने कि यो नम्बर हामीसँग हेरौँ, यहाँ दुईवटा नम्बर रहेको छ, एउटा यक्स र अर्को यक्स स्क्वायर प्लस 1। अब कि यक्स स्क्वायर प्लस 1 लिएर होइन, लेट why गरेर र यसको डेरिभेटिभ निकाल्यौँ हामी, यसको डेरिभेटिभ निकाल्यौँ र यसको डेरिभेटिभ यदि यति आयो भने, यक्स आयो भने यही हाम्रो राइट मेथड हुन जान्छ र यही हाम्रो यसरी नै हाम्रो क्वेसन सल्भ हुन जान्छ। तर हामीले यहाँ यक्स लियो भने यक्स स्क्वायर प्लस 1 त आउनै सक्दैन, त्यसैले गर्दाखेरि हामीले लेट why बराबर यक्स स्क्वायर प्लस 1 गरेको। ल, अब यसको डेरिभेटिभ निकालौँ, dy by dx equal to two x। ल, अनि यो डिवाईलाई उता पठाइदिउँ, यो डिएक्सलाई उता। अब यहाँ यक्स बाँकी रह्यो, यो टू पनि यहाँ आयो, तल यहाँ आयो, यो डिएक्स चाहिँ उता गयो। ल, मजाले बुझ्नुभयो होला, यो टूलाई यता पठाइदिएको हो अनि डिएक्सलाई उता, इक्वल टू भन्दा यताउता गएर अब चेन्ज भएको हो। ल, अब हामी नाउ लेख्न सक्छौँ र नाउ लेखेर के गर्छौँ, सेम क्वेसन सार्छौँ। यहाँ 1 0, यहाँ यक्सको x root under x square plus 1 dx। ल, अब हामी यहाँ यसरी नै लेखौँ, माथि 1 तल 0, यो एक्सको यहाँ हेरौँ त यक्स र डिएक्स है, यो यक्स र यहाँको यो डिएक्स, यो दुवैको सट्टामा के लेख्न मिल्छ, 1 by 2 dy, 1 by 2 र डिवाई चाहिँ हामी यतातिर लेखिदिउँ। ल, अब हेरौँ त यक्स, अब हाम्रो यो र यो हटिसक्यो, अब यो मात्र बाँकी छ root under x square plus 1। अब यो रुट अन्डर यक्स स्क्वायर प्लस 1को सट्टामा के लेख्न मिल्छ हामीलाई, वाइ लेख्न मिल्छ। लेखौँ हामी वाइ, तर यहाँ वाइ त हामीले लेख्यौँ यो यक्स स्क्वायर प्लस 1को सट्टामा, तर रुट त छँदैछ, रुट पनि यहाँ जस्ताको त्यस्तै। ल, अब यो 1 बाई 2 बाहिर आउँछ, कन्सट्यान्ट हो, 1को 0 0। यो वाइलाई कसरी लेख्न मिल्छ हामीलाई, रुटलाई यसरी 1 बाई 2 लेख्न मिल्छ, यो डिवाईको डिवाई। ल, 1 बाई 2को why 1 by 2 छ। अब यसको इन्टिग्रेसन के हुन्छ, अब वाइको हामीलाई थाहा छ प्लस 1 हुन्छ, अनि प्लस 1 यहाँ भएपछि कति आउँछ, 3 बाई 2 हुन्छ, 3 बाई 2, तल पनि 3 बाई 2, 2 अब यहाँ तल नलेखेर एकैचोटि यहाँ उल्टेर माथि आयो, यहीँ रहेछ। ल, अनि प्लस सी पनि हुन्छ, तर यो इन्टिग्रल भएर यहाँ हेर्नुहोस्, यहाँ इन्टिग्रेसनमा यस्तो 1 र 0 भएर यहाँ सी नलेख्ने, लेख्यो भने पनि कट्छ, त्यसैले गर्दाखेरि सी नलेख्दा नै राम्रो। यहाँ हाम्रो 1 र 0, यो 1 0 कहाँबाट आयो, यो 1 यहाँबाट आयो र यो 0 यहाँ तलको 0 यहाँ तलमा आयो। ल, अब हामी यहाँ 2 2 यो कट्यो, अब बाँकी के छ, वाइको पावर 3 बाई 2 बाई 3 यसरी 1 0। ल, अब यो वाइको सट्टामा के लेख्न मिल्छ हामीले, वाइको सट्टामा त यक्स स्क्वायर प्लस 1 लेख्न मिल्छ। ल, लेखौँ हामी वाइको सट्टामा यक्स स्क्वायर प्लस 1 र वाइको माथि जति पावर थियो यसको माथि पनि त्यही पावर आउने भयो, 3 यसरी 1 0। ल, अब म अर्को कपी खोज्दैछु। अरे ल, म अर्को कपी यहाँ खोज्दैछु। ल, मैले कपी यहाँ पाइसकेको छ। अब यो कपीमा हामी गर्नतर्फ लागौँ। ल, अब हामीलाई के थाहा छ भने हामीलाई सल्भ गरेर यति आइसक्यो। अब यो 1 र 0 यसमा हाल्नु छ। सबैभन्दा अगाडि के गर्ने, जहाँ एक्स छ त्यहाँ यो माथिको why value हाल्ने। ल, यहाँ हेरौँ त यक्स छ यहाँ 1 स्क्वायर, यो प्लस 1 जस्ताको त्यस्तै, बाई 3 पनि जस्ताको त्यस्तै र माथि पावर जस्ताको त्यस्तै 3 बाई 2। ल, अनि यहाँ के गर्ने, ब्राकेट हालिदिने र यहाँ माइनस आउँछ हाम्रो फर्मुला अनुसार।
र यहाँ पनि ब्राकेट लाग्छ, यहाँ माइनस भएर यहाँ अगाडि ब्राकेट लाग्यो। ल अब हामीलाई थाहा छ माथिको त 1 हामीलाई हालेर सिधिसक्यो, अब तलको 0 एक्सको सट्टामा हाल्ने र राखौँ त 0 को स्क्वायर प्लस 1 बाई 3 र माथि 3 बाई 2 पावर हाम्रो छ। ल अब यहाँ हेर्नुहोस् त 1 प्लस 1 हाम्रो 2 हुन जान्छ, 2 र यसको पावरमा 3 बाई 2 छ र तल 3 जस्ताको त्यस्तै। ल अब यहाँ माइनस भयो, यहाँ हाम्रो 0 त हट्यो, अब यहाँ कति छ 1 छ, 1 को पावर 3 बाई 2 बाई 3 छ। ल यति मजाले बुझ्नु भएको छ होइन, केही यसमा उ त्यो छैन, कन्फ्युज नहुनु होला होइन, एकचोटि फेरि हेरिदिनु होला। त्यही कल आयो क्या हो साथीहरू, यहाँसम्म तपाईँले बुझ्नु भएको थियो, कल आएर अलिक प्रब्लम भयो। ल केही छैन, अब यहाँबाट हामी गरौँ, यहाँबाट त तपाईँले बुझ्नु भएको थियो। ल अब हामी के गर्न सक्छौँ यहाँ हेरौँ त, यो 2 को होइन, 2 को 2लाई यसरी लेख्न सक्छौँ 1 बाई 2 इन्टु पावर 3 यसरी लेख्न सक्छौँ। ल एकचोटि यहाँनिर लेखेर हेरौँ, यो 3 बाई 2 को त 3 बाई 2 लेखौँ। यहाँ हेरौँ त हामीलाई 3ले 3 लेख्यौँ, यो 2लाई तल 2 नै लेख्यौँ र 1 लेख्यौँ। यति मजाले बुझ्न सक्नुहुन्छ होइन। हामीले यो 3 बाई 2लाई यसरी लेख्न मिल्छ किनकि योसँग इन्टु भएर 3 बाई 2 नै आउँछ। ल तल 3 छ, यहाँ पनि तल 3 छ। अब यहाँ हेरौँ त यो 2 को माथि यो 3 एउटा स्क्वायर हो, तर यो 1 बाई 2 भनेको एउटा रुट हो। ल यो 2 को माथि के छ 1 बाई 2 छ, त्यसले गर्दाखेरि यहाँ 2 आयो र यो पावर 3 यहाँ छ। ल यहाँ 3 अनि यो 1 को माथि जति भयो नि 1 नै हुन्छ। ल यहाँ मलाई लाग्छ तपाईँले बुझ्नु भएको होला, हामीले के गर्यो 3 बाई 2लाई यहाँ 3 बाई 2 नै लेख्यौँ, यहाँ हामीले जस्ट 1 थप्यौँ किनकि 1सँग इन्टु गरेर 1 नै आउँछ, केही फरक परेन है। ल 2 को माथि पावर 1 बाई 2 इन्टु 3 रहेको छ। अब यो 1 बाई 2 भनेको त यसरी हो, यहाँ हेर्नुहोस् है, यो 2 को माथि 1 बाई 2 हुनु भनेको त यो त रुट 2 हो, अनि रुट 2 को रुट 2 लेख्यौँ र यहाँ जुन 3 थियो, यहाँ जुन यो 3 छ, यो 3 यहाँ त स्क्वायर नै छ भनेपछि रुट अन्डर 2 को पावर 3 भयो। ल यही हाम्रो यसरी भएको छ। ल अब यहाँ गरौँ, 2 को पावर 3 भनेको कति हुन जान्छ हाम्रो, एकचोटि यहाँ गरौँ, 2 को पावर हाम्रो 3 भएपछि 8 हुन जान्छ, कति आउँछ 8। ल root under 8 by 3 minus 1 by 3। अब यो 2लाई हामी के गर्न सक्छौँ, 2 को स्क्वायर, 2 को स्क्वायर 4 र 4 2 जा 8। ल यसरी हामी लेख्न सक्छौँ। यति बुझ्नुभयो। यदि यो रुट अन्डर 2 को स्क्वायर इन्टु 2 बुझ्नु भएन भने यहाँ हेर्नु, यो रुट अन्डर 3 भनेको यति हो, 2 इन्टु 2 इन्टु 2 हो, 2 2 जा 4, 4 2 जा 8। अब योमा के हुन्छ, यो दुईवटा रुट दुईवटा 2 एउटा बाहिर निक्लिन्छ र यहाँ यो 2 मात्र बाँकी रहन्छ। बुझ्नु भएको होला, यति एकदम बेसी कुरो हो है। अब यो 2 स्क्वायर के छ, अब बाहिर आउँछ, 2 root under 2 by 3 minus 1 by 3। अब 1 बाई 3 हामीले कमन लियो भने के के बाँकी रहन्छ, 2 रुट अन्डर 2 माइनस 1 अनि यही हुन जान्छ। ल साथीहरू अब चाहिँ हामी बी नम्बर गर्नतर्फ लागौँ। अब बी नम्बर हाम्रो यसरी क्वेसन रहेको छ है, मैले अगाडि नै क्वेसन सारिदिएँ। ल अब हामीलाई के थाहा छ, यो सब्सटिट्युसन मेथड हो, यो यक्स लिएर यक्सको डेरिभेटिभ गरेर यति आउनु पर्यो वा यसको डेरिभेटिभ गरेर यक्स आउनु पर्यो। अब यक्सको डेरिभेटिभ गरेर त त्यति तल जति आउँदैन, तर तलको डेरिभेटिभ गऱ्यो भने माथि जस्तो आउन सक्छ। ल अब गरौँ, त्यसैले गर्दाखेरि let y equal to x square plus x square गरौँ तलको। ल यति हाम्रो भयो। ल अब के गर्ने, यसलाई डेरिभेटिभ गर्ने, dy by dx equal to यो ए कन्सट्यान्ट हो, यसको डेरिभेटिभ 0 हुन्छ, यसको के हुन्छ प्लस 2 एक्स र यहाँ माथि 1 हुन्छ, 1 लेख्दा नि भयो नलेख्दा नि भयो, डेरिभेटिभ हामीलाई थाहा छ यो। Dy equal to 2 x dx अनि यहाँ नाउ लेखेर क्वेसन सार्न सकिन्छ हामीलाई, a 0 x by root under a square plus x square dx। अब यहाँ हेरौँ त, यहाँ एक्स र डिएक्स चाहियो, तर यहाँ 2x र डिएक्स र यसको मतलब यो 2 चाहिएन, यो 2लाई यतापट्टि पठाइदिउँ, तल यता डिभाइडमा आयो। ल अब यहाँ यक्स डिएक्स यक्स डिएक्स, यसको मतलब यो यक्स डिएक्सको सट्टामा 1 बाई 2 डिवाई लेख्न मिल्छ, यहाँ लेखौँ 1 बाई 2 डिवाई र तल हाम्रो root under ax square plus x स्क्वायरको सट्टामा त ax square plus x square सट्टामा यहाँ हेर्न सक्नुहुन्छ माथि यसको सट्टामा वाइ लेख्न मिल्छ। अब वाइ लेखिदिउँ। ल यहाँ डिवाई छँदैछ। ल अब यहाँ हामी जस्ताको त्यस्तै एको 0, यो 1 बाई 2 अब बाहिर गयो। ल अनि यहाँ अब कति आयो, यो वाइ भनेको 1 बाई 2 हो अनि माथि गएर माइनस 1 बाई 2 भयो डिवाई। यति मजाले बुझ्नुभयो होला, यो वाइ भनेको 1 बाई 2 हो अनि यो हामीले यहाँ वाइ अगाडिदेखि तल थियो, अब यसलाई माथि लग्यो भने माइनस 1 बाई 2 हुन जान्छ। ल अब यो 1 बाई 2 को 1 बाई 2 अब यसको इन्टिग्रेसन कति हुन्छ? Y minus one by टूको हामीलाई के थाहा छ? Y minus one by two plus one हुन्छ र जति माथि छ त्यो सबै तल आउँछ पावर। ल, अनि यसको यहाँ हाम्रो वान र जेरो, यहाँ ए को ए र यहाँ जेरोको जेरो, यो ए यहाँ आयो, यो जेरो यहाँ आयो। ल, अनि यो वान बाई टू यहाँ छँदैछ र अरू यहाँ नर्मल कुरा गरे हामीले इन्टिग्रेसन गरे। ल, यो वान बाई टू जस्ताको त्यस्तै। अब यहाँ इन्टुको इन्टु साइन दिउँ। यहाँ वाइ भनेको यहाँ हेर्नुहोस्, minus one by two plus y हो, वान के अरे minus one by two plus one, यसलाई सल्भ गरेर कति आउँछ? वान बाई टू आउँछ, प्लस वान बाई टू आउँछ। तल पनि ठ्याक्राइक यसलाई सल्भ गरेर, यतिलाई सल्भ गरेर हाम्रो वान बाई टू आउँछ। अब वान वान यहीँ लेखौँ र टू तल आउँछ, तर टू उल्टेर माथि गयो र यहाँ आइसक्यो। अब अनि यो बक्सको बाहिर ए र तल जेरो जस्ताको त्यस्तै। अब यो टू र यो टू कट्यो किनकि मल्टिप्लाईमा छ, काट्न मिल्यो। अब यहाँ मात्र बाँकी के छ भने रुट why र यो ए जेरो है, यति मात्र बाँकी छ यहाँ। अब यतातिर हामी माथितिर यसलाई लग्छौँ, यसलाई माथितिर लग्यौँ। सबैभन्दा अगाडि यसलाई जस्ताको त्यस्तै माथि सारिदिउँ, रुट अन्डर why ए जेरो। ल, यसरी हाम्रो क्वेसन रहेको छ। अब यसलाई अझै सल्भ गरौँ। अब यो वाइको सट्टामा के लेख्न मिल्छ हामीले? वाइको सट्टामा हेरौँ त, वाइको सट्टामा त ax square plus x square लेख्न मिल्छ, लेखौँ a square plus x square, अनि यहाँ ए र यो जेरो जस्ताको त्यस्तै। ल, अब के गर्ने हामीलाई थाहा छ, यो माथिको ए अगाडि, माथिको ए अगाडि यक्स जहाँ जहाँ छ त्यसमा हाल्ने, जस्तै यहाँ यक्स थियो अनि यो स्क्वायरको स्क्वायर। ल, अनि यो माइनस अब यहाँ हुन्छ र यहाँ पनि अब रुट अन्डर ए स्क्वायर र यो यक्सको सट्टामा अब यो जेरो राख्ने, प्लस जेरोको स्क्वायर। ल, यति बुझ्नुभयो होला। अब यो root under two a square भयो, यो माइनस ए स्क्वायर भयो। अब यहाँ हेरौँ त, ए स्क्वायर र ए स्क्वायर छ, यो स्क्वायरले रुटलाई काटिदियो, अनि यो टूसँग चाहिँ स्क्वायर छैन तर एसँग चाहिँ स्क्वायर छ, यसको मतलब ए चाहिँ बाहिर निस्क्यो र यो टू भित्रै छ र यो यता निस्किसक्यो रुट काटेर ए छ। ल, अब यहाँ ए कमन लियो भने root under two minus a, यही हुन जान्छ हाम्रो एन्सर। ल साथीहरू, अब चाहिँ हामी सी नम्बर गर्नतर्फ लागौँ। हाम्रो सी नम्बरमा यस्तो क्वेसन रहेको छ, पाई बाई फोर तल जेरो अनि यहाँ e cos two x sine x cos x। ल साथीहरू, हाम्रो यसरी क्वेसन रहेको छ। अब हामीलाई के थाहा छ, यो सब्सटिट्युसन मेथडको हो कि यो हामीले लियो भने यसको डेरिभेटिभ यो आउनु पर्यो कि यो लियो भने यसको डेरिभेटिभ यो आउनु पर्यो। ल, अब साइन एक्स र कस एक्सको डेरिभेटिभ छ, केही डेरिभेटिभ नै छैन होइन, त्यसले गर्दाखेरि अब हामी तर कस टु एक्सको डेरिभेटिभ छ भनेपछि हामी कस टु एक्स लिन्छौँ। लेट why बराबर cos two x dy by dx गरौँ। डेरिभेटिभ अफ कस टु एक्सको के हुन्छ? कस टु एक्सको डेरिभेटिभ होइन, कसको चाहिँ माइनस कस, कसमा चाहिँ माइनस साइन टु एक्स र यो टू अब अगाडि आउँछ इन्टुमा, हामीलाई थाहा छ डेरिभेटिभमा अगाडि जान्छ र यदि एन्टी डेरिभेटिभ भएको भए त्यो यो टू तल आउँथ्यो। ल, dy equal to minus two sine two x dx। ल, अब यो साइन टु एक्सलाई हामी के लेख्न मिल्छ? साइन टु एक्सको हामीसँग फर्मुला छ two sine x into cos x। अगाडिकै भिडियोमा यो फर्मुला हामीले हेरेका हौँ। ल, साइन एक्स कस एक्स यहाँ हाम्रो डिवाई र अब हेरौँ त यहाँ, सरी है, यहाँ डिएक्स, यो वाइको सट्टामा यक्स हुन्छ, डिवाई त यहाँ छँदैछ। ल, अब हामीलाई के थाहा छ, यहाँ त साइन एक्स कस एक्स र डिएक्स छ, तर यहाँ त हामीसँग sine x cos x dx छ तर माइनस फोर पनि छ। अब माइनस फोर चाहिएन भने के गर्ने, यतापट्टि पठाइदिने। ल ल, अब यो यसरी भयो sine x cos x dx। अब नाउ लेखेर हामी क्वेसन सारिदिन सक्छौँ। पाई बाई फोर जेरो र e cos two x into sine x cos x dx। ल, यति हामीले मात्र क्वेसन सारेछौँ, केही प्रब्लम भएन। र साथीहरू, एउटा कुरा के छ भने यो भिडियो पछि अर्को भिडियोहरूमा मेरो अब भोइस एकदम अलिक क्लियर र राम्रो आउँछ, किनकि मैले फाइनली माइक किनिसकेको छु। ल, अहिलेसम्म अलि आवाज गडबड भइरहेको थियो तर अब आउँदैन त्यस्तो। ल, हामीले क्वेसन सारे जस्ताको त्यस्तै ठिक छ। ल, पाई बाई फोर माथि तल जेरो ई, अब यहाँ हेरौँ त e cos two x, cos two एक्सको सट्टामा वाइ लेख्न मिल्छ, लेखौँ यहाँ ईको पावर why.
अब यो साइन एक्स र डिएक्सको सट्टामा हेर्नुहोस्, साइन एक्स डिएक्सको सट्टामा माइनस 1 बाई 4 डिवाई लेख्न मिल्छ, माइनस 1 बाई 4 डिवाई। अब यहाँ एकचोटि अझै मिलाइदिउँ, पाई बाई फोरको पाई बाई फोर तर जेरो। अब यो माइनस अगाडि गयो र इको पावर why अनि यहाँ तल वान बाई why र यहाँ डिवाई जस्ताको त्यस्तै। ए, यो वाइ होइन, फोर हो, यहाँ फोर रहेछ, यो फोर हो। ल, यहाँ पनि हाम्रो फोर आयो। अब एकचोटि अझै लेखिदिउँ है, एकचोटि अझै लेखिदिउँ, यहाँ प्रष्ट भएन यो। यो वान बाई फोर अब अगाडि आयो, माइनस वान बाई फोर eco power why dx. अब इवाईको माथि डिएक्स के? ए, एक मिनट है, अब कपी लिउँ अर्को। ल, यहाँ अब गरौँ। यहाँबाट यो तिनवटा मेथडमा मैले मात्र मिलाएको छु होइन, म्यानेज गरेको छु यताउता अगाडि पछाडि, अरू केही गरेको छैन। ल, अब यो वान बाई फोर त कन्सट्यान्ट हो, यसको चाहिँ केही डेरिभेटिभ गर्नु परेन, योसँग मल्टिप्लाई छ, त्यसैले गर्दाखेरि यो माइनस वान बाई फोर बाहिर आयो। अब यहाँ पाई बाई फोर बाँकी छ, तल जेरो, अनि यहाँ के बाँकी छ? इवाई डिएक्स। अब हामीलाई थाहा छ इको पावरमाथि why छ भने यसको इन्टिग्रेसन के हुन्छ? जस्ताको त्यस्तै, के इन्टिग्रेसनमा चेन्जै आउँदैन, किनकि हामीलाई फर्मुला अगाडि नै थाहा छ। ल, यहाँ हाम्रो पाई बाई फोर, यहाँ जेरो, मजाले बुझ्नु भएको छ। यो पाई बाई फोर यहाँ आयो, यो जिरो यहाँ आयो। अब हामीलाई के थाहा छ, यो why जहाँ जहाँ छ होइन, ए होइन, एक मिनट, यो वाइको सट्टामा अरू केही लेखौँ। यहाँ माइनस वान बाई फोर eco power why. अब वाइको सट्टामा यहाँ के लेख्न मिल्छ? यहाँ हेरौँ त कपीमा, हामीले वाइको सट्टामा त हामीले वाइको सट्टामा कस टु एक्स लेख्न मिल्छ। त्यसैले गर्दाखेरि यहाँ हेरौँ त, इको पावरमाथि why थियो, अब यो वाइको सट्टामा कस टु एक्स लेखौँ, अनि यता चाहिँ पाई बाई फोर, यहाँ जेरो जस्ताको त्यस्तै। ल, अब हामीलाई के थाहा छ भने यो यक्सको सट्टामा यो पाई बाई फोर राखौँ फर्स्टमा, ई कस टू, र यो यक्सको सट्टामा के राख्ने? Pi by four, pi by four, अनि यहाँ के गर्ने? ब्राकेट दिएर माइनस, अब यो यक्सको सट्टामा अब यो जिरो राख्ने एकचोटि, माइनस वान बाई फोर ई कस टू इन्टु यक्सको सट्टामा जेरो। ल, यति हाम्रो भयो, बुझ्नु भएको होला। अब गरौँ त यहाँ माइनस वान बाई फोर जस्ताको त्यस्तै। अब हेरौँ त यहाँ ई पनि जस्ताको त्यस्तै। अब हेरौँ त कस two into pi by four, पाइको मान कति हो? 180 डिग्री हो। ल, यहाँ गरौँ त अब यो कस जस्ता, यो कसलाई हामी केही गर्दैनौँ, पहिला यो यतिलाई हामी चलाउँछौँ। यो पाई भनेको 180 डिग्री हो, यो पाई 180 डिग्री लेखौँ। योसँग मल्टिप्लाईमा टू छ, मल्टिप्लाई टू गरौँ। अब योसँग डिभाइडमा फोर छ, डिभाइड फोर गरौँ त कति आउँछ हाम्रो? कस 90 डिग्री आउने रहेछ। यहाँ कस 90 डिग्री लेखौँ। अब यहाँ हेरौँ के हुन्छ, वान बाई फोर यहाँ। अब हेरौँ यहाँ कस टू इन्टु जेरो। अब यहाँ हेरौँ त टू इन्टु जेरो त जेरो नै हुन्छ, यसको मतलब कस जेरो हुने भयो यहाँ। ल, कस जिरो डिग्री। अब माइनस वान बाई फोर जस्ताको त्यस्तै, अब यी पनि जस्ताको त्यस्तै। अब कस 90 डिग्रीको कति भ्यालु हो यहाँ हेरौँ त। अब कस 90 डिग्री, कस 90 डिग्रीको त जिरो भ्यालु रहेछ, यसको मतलब कस 90 डिग्रीको सट्टामा जेरो लेख्न पाइयो। ल, यहाँ जेरो लेख्यौँ हामीले। यहाँ माइनसको वान बाई फोर जस्ता त्यस्तै इको पावर कस जिरो डिग्री। अब कस जिरो डिग्रीको हेरौँ त, कस यसको जिरो डिग्रीको मान त वान रहेको छ, यसको मतलब इको पावर माथि वान हुन्छ। ल, यहाँ माइनस वान बाई फोर मात्र बाँकी रह्यो। किन बाँकी रह्यो? किनकि यहाँ हेर्नुहोस् ई हो, इको माथि जेरो छ भने यो वान हुन जान्छ। कुनै पनि नम्बरको माथि यसरी पावर जेरो छ भने त्यो जहिले नि वान हुन्छ है, यति बुझ्नु होला। ल, यहाँ पनि हाम्रो इको माथि पावर जेरो छ अनि त्यसलाई वान लेख्छौँ, तर यहाँ वान लेखे नि भयो नलेखे नि भयो, यहाँ म लेख्नै दिन्छु कन्फ्युज नहुनुहोस् भनेर। ल, अब यो वान यो माइनस माइनस मिलेर प्लस भयो, अनि यहाँबाट ब्राकेट पनि हटियो। अब यो वान बाई फोर र ई जस्ताको त्यस्तै, किनकि इको माथि त पावर वान छ अनि पावर वानवाला त लेखे नि भयो नलेखे नि भयो। ल, यति हाम्रो आएछ। ल, अब के गरौँ, यो प्लसवालाले अगाडि लेखिदिउँ, वान बाई फोर ई अगाडि, अनि यसलाई माइनस वान बाई फोर पछाडि लेखिदिउँ। यो वान मैले हटाइदिएको लेख्दाखेरि, अरू केही यति मजाले बुझ्नु भएको होला। अब यहाँ हेरौँ त वान बाई फोर, वान by four, यहाँ वान बाई फोर कमन लियो भने यहाँ त ई बाँकी छ, तर यहाँ त केही बाँकी छैन भने वान बाँकी छ। यही हुन जान्छ हाम्रो एन्सर। ल साथीहरू, अब चाहिँ हामी डी नम्बर गर्नतर्फ लागौँ। हाम्रो डी नम्बरमा यसरी क्वेसन रहेको छ, पाई बाई टू माथि तल जेरो रहेको छ र क्वेसनमा हाम्रो sine x by one plus cos एक्सको cube र डिएक्स रहेको छ। ल, अब हामी यहाँ सल्भ गर्नतर्फ लागौँ। अब साइन एक्सको हामीले डेरिभेटिभ लियो भने तल वान प्लस कस एक्स त आउँदै आउँदैन, तर वान प्लस कस एक्सको हामी डेरिभेटिभ गऱ्यो भने वानको जेरो हुन्छ र कस एक्सको साइन एक्ससँग मिल्न जान्छ। यसको मतलब लेट why बराबर वान प्लस कस एक्स गर्न मिल्छ र अब यसको डेरिभेटिभ गरेर हेरौँ, डिवाई बाई डिएक्स, वानको जेरो हुन्छ, हामीलाई थाहा छ जेरो, र यो कस एक्सको त माइनस साइन एक्स हुन्छ, हामीलाई डेरिभेटिभमा थाहा छ। डिवाई अब के हुन्छ? माइनस साइन एक्स डिएक्स। तर यो माइनस होइन, हामीले यहाँ त माथि माइनस छैन, यहाँबाट पनि माइनस हटाउनु पऱ्यो। यहाँबाट माइनस हटाउनुको लागि यहाँ माइनस लेखिदिउँ, किनकि यो माइनस यहाँ आयो। यसरी मजाले पाइन्छ, टेन्सन नलिनु होला कि पाइँदैन भनेर। ल, अब यहाँ एकचोटि अझै लेखिदिउँ, माइनस डिवाई, यो यहाँ काटिदिउँ, minus dy equal to sine x dx हाम्रो यसरी लेख्यौँ। यहाँ अब नाउ लेखेर माथिको क्वेसन जस्ताको त्यस्तै सार्नुपर्ने हुन्छ। Sine x by one plus cos x क्युबको whole cube छ अनि हाम्रो डिएक्स। ल, अब यो जस्ताको त्यस्तै लेखौँ, पाई बाई स्क्वायर, यहाँ जिरो। अब यो साइन एक्स डिएक्सको सट्टामा माइनस डिवाई लेख्न मिल्छ, अनि यहाँ लेखौँ हामी माइनस डिवाई र यो साइन एक्स र डिएक्सको सट्टामा यहाँ हेर्न सक्नुहुन्छ, साइन एक्स डिएक्सको सट्टामा माइनस डिवाई हामीले लेखेका। ल ठिक छ, बुझ्नु भएको छ मजाले। अब वान प्लस कस एक्सको सट्टामा वाइ लेख्छौँ यहाँ, वाइको क्युब डिएक्स। ल अब हामी के गर्न सक्छौँ, यो माइनस छ, यसलाई अगाडि रहन, ए यो डिएक्स त हट्या हो किनकि हामीले यहाँ डिवाई लेखिसक्यौँ, अनि यहाँ यो डिवाई यहाँ आइसक्यो र अब वाइको माथि जुन क्युब छ, अब यो वाइलाई माथि लग्यो भने अभियसली यसको माथि पावर माइनसमा जान्छ र यो जस्ताको त्यस्तै छँदैछ। यहाँ मजाले बुझ्नुभयो होला, यो हामीलाई डिवाई डिवाई छ, माइनस यहीँ छ, यो तलकोलाई माथि लगिदिएको अनि माथि लगेपछि पावर चाहिँ माइनसमा गयो। ल, अब यो वाइको सट्टामा के लेख्न मिल्छ यहाँ हामीले, ए सबैभन्दा अगाडि यहाँ अब एन्टी डेरिभेटिभ गरिदिउँ। यहाँ वाइको पावर माथि क्युब छ भने एन्टी डेरिभेटिभ यसको के हुन्छ, माइनस त छँदैछ। अब वाइको हामीलाई थाहा छ माइनस टू हुन्छ र तल पनि माइनस टू हुन्छ। किन? किनकि ल यहाँ हेरौँ त, वाइको माथि यसरी छ है, यो यसरी छ र यहाँ लेखौँ यसको एन्टी डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ प्लस वान, र माथि जब जति छ सबै तल आउँछ अनि यसको के हुन्छ माइनस टू, यहाँ माइनस टू, हामीले त्यही गरेर यहाँ लेखेका छौँ। ल बुझ्नुभयो होला। ल यहाँ चाहिँ हाम्रो अब यो पाई बाई टू यहाँ आयो र हाम्रो जिरो तल आयो। अब यो माइनसले यो माइनसलाई प्लस बनाइदियो अनि हाम्रो प्लस हुने भयो र यो जुन वाइ माथि माइनसमा थियो त्यसलाई तल ल्याइदिने अनि स्क्वायर र यो टू त यहाँ छँदैछ। ल पाई बाई टू यहाँ जिरो। अब यहाँ वानको वान लेखौँ, यो सबैभन्दा अगाडि यहाँ पाई बाई टूको पाई बाई टू नै लेखौँ, यहाँ तल जिरोको जिरो नै लेखौँ। अब यो वाइको सट्टामा हेर्न सक्नुहुन्छ why square छ, यो वाइको सट्टामा के लेख्न मिल्छ हामीलाई वान प्लस कस एक्स लेख्न मिल्छ। अनि यहाँ के लेखौँ two into one plus cos x र हाम्रो स्क्वायर त यहीँ छँदैछ। ल अब हामी यहाँ अर्को कपीमा गरौँ, यहाँ हाम्रो अट्दैन तल। ल अब यहाँ हामी गर्नतर्फ लागौँ। यहाँ हाम्रो वान बाई टू यहीँ, वान बाई टू यहाँ यहीँ छ। अब यहाँ के छ हाम्रो one by one plus cos एक्सको whole square र यहाँ हामीले पाई बाई टू र तल जिरो। यहाँ हामीले केही गरेको छैन, यो वान बाई टूलाई यहाँ लेखेको छौँ, यहाँ इन्टु नै छ, मतलब माथि जस्तै तल लेखेको हो, अलि यताउता गरेर मिलाएर। ल केही छैन। अब हाम्रो यो वान बाई टूको वान बाई टू, यहाँ हाम्रो इन्टुको into one by one plus cos, यो एक्सको सट्टामा अब के लेख्छौँ पाई बाई टू लेख्छौँ, पाई बाई टू अनि हाम्रो स्क्वायर जस्ताको त्यस्तै यहाँ हामी अब बिग ब्र्याकेटले घेरिदिउँ। ल अब यहाँ हाम्रो माइनस हुन्छ, यो चाहिँ हाम्रो रुल अनुसार हो, यहाँ माइनस अनि फेरि अब यसरी बिग ब्र्याकेट वान बाई टू जस्ताको त्यस्तै वान बाई वान प्लस अब यक्सको सट्टामा यो जेरो राख्ने, फर्स्टमा पाई बाई टू राख्ने एक्सको सट्टामा, त्यसपछि जेरो राख्ने एक्सको सट्टामा, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ। अब यहाँ हाम्रो स्क्वायर पनि छ। ल यति मजाले बुझ्नु भएको होला। ल यो वान बाई टूलाई अब बाहिर लेखिदिउँ, केही फरक पर्दैन। र यहाँ अब गरौँ त वान बाई वान प्लस, अब यो हेरौँ त यो कस र 180 degree by two, Cos 180 degree by 2 भनेको त 90 डिग्री, यहाँ हेर्न सक्नुहुन्छ। कस यो पाई भनेको 180 degree, 180 degree divide, यहाँ डिभाइड छ अनि 2 को 2 छ, कति आयो 90 डिग्री। यसको मतलब कस 90 डिग्री हुने रहेछ यो। अब कस 90 डिग्रीको हाम्रो भ्यालु कति छ यहाँ हेर्न सक्नुहुन्छ। कस 90 डिग्रीको भ्यालु त 0 रहेको छ, यसको मतलब यहाँ 0 र होल स्क्वायर लेख्न मिल्छ। ल यहाँ हाम्रो यति क्वेसन सल्भ भयो। यहाँ माइनसको माइनस, यो 1 बाई 2लाई पनि बाहिर लेखिदिउँ। यहाँ हाम्रो के बाँकी छ अब 1 बाई 1 प्लस, यहाँ त अगाडिदेखि नै हेर्न सक्नुहुन्छ कस 0 छ है, यहाँ कस 0 छ। अब कस 0 को मान कति हुन्छ? कस 0 को मान यहाँ हेर्न सक्नुहुन्छ 0 1, यहाँ कस 0 को मान त 1 हुने रहेछ। ल लेखौँ यहाँ। अब यो कसको सट्टामा के आउँछ यहाँ 1 आउँछ र यसरी होल स्क्वायर पनि छ। ल अब यहाँ 1 बाई 2 जस्ताको त्यस्तै, अब यहाँ 1 बाई 1 छ होइन, यहाँ यो 0 को त हटिहाल्यो, यो 1 को स्क्वायर भनेको 1 नै भयो। यहाँ चाहिँ हाम्रो माइनस 1 बाई 2 जस्ताको त्यस्तै, यहाँ चाहिँ हाम्रो 1। अब यहाँ हेरौँ त 1 प्लस 1 2 र यसको पनि स्क्वायर 2 को स्क्वायर 4। अब यहाँ 1 बाई 2 अनि यो सब त हटिहाल्यो। अब 1 बाई 1 के नै हुन्छ र 1 भएर यो 1 बाई 8, यहाँ बुझ्नु भइसक्यो होला, 1 1 मल्टिप्लाई 1 भयो, 2 इन्टु 4 8 आयो। अब यहाँ हेरौँ त तल बेस मिलाएको छैन, बेस मिलाएको छैन भन्ने मिलाऊँ त। अब यहाँ के गर्न सकिन्छ हामीलाई, यहाँ तल 8 बनाउनको लागि क्रस मल्टिप्लिकेसन गरिदिउँ, 8 माइनस 2 बाई 8 2 जा 16, यहाँ हाम्रो 6 हुन जान्छ र 16, यहाँ चाहिँ हाम्रो 3 र यो चाहिँ 8, 2ले कट्यो हाम्रो, यो 6 2ले कट्यो र 16 पनि 2ले कट्यो, अनि हाम्रो 3 बाई 8 हाम्रो एन्सर भयो। ल साथीहरू, अब चाहिँ हामी यहाँ ई नम्बर गर्नतर्फ लागौँ। हाम्रो ई नम्बर क्वेसन यस्तो रहेको छ, पावरमा पाई बाई 4, तलतिर 0, यहाँ कस क्युब एक्स इन्टु साइनको पावर स्क्वायर एक्स डिएक्स। र हाम्रो यस्तो क्वेसन रहेको छ है, यहाँ देखिरह होला, देखिरहेको छ। ल अब हामी यहाँ के गर्न सक्छौँ, हामीले कस क्युबको डेरिभेटिभ हामी गर्नै सक्दैनौँ, साइन स्क्वायर एक्सको पनि डेरिभेटिभ गर्न सक्दैनौँ, भनेपछि अब न यो लिएर हुनवाला छ न त यो लिएर हुनवाला छ। यसको मतलब अब हामीलाई के गर्नुपर्छ, यो क्वेसनलाई मोडिफाई गर्नुपर्छ, बदलिनुपर्छ, फर्मुलाहरू केही लाएर चेन्ज गर्नुपर्छ, यस्तो बनाउनुपर्छ कि हाम्रो कि ए ल यो कस क्युबलाई नै हामी यस्तो बनाउनुपर्छ कि यसलाई यस्तो फर्मुलाहरू लाएर डिफ्रेन्ट मेथडहरू लाएर यस्तो बनाइदिने कि यसको डेरिभेटिभ निकाल्यो भने साइन स्क्वायर अब साइन स्क्वायर एक्स आओस्, वा साइन स्क्वायर एक्सलाई नै यस्तो बनाइदिने कि यसको डेरिभेटिभ कस एक्स आओस्। ल अब यहाँ गरौँ हामी। ल हामी यहाँ यही यो नम्बरहरूलाई मोडिफाई गर्न फर्मुलाहरू ल्याएर यताउता गर्नतर्फ लागौँ। यो कस क्युब एक्सलाई हामी यसरी लेख्न मिल्छ, cos square x into cos x लेख्न मिल्छ, मिल्छ। अब अहिले हेरेर अलि तपाईँहरूको दिमाग खराब हुनसक्छ होइन, यो यसरी यसरी गर्ने, यो कस्तो झाउ लाग्ने, गाह्रो रहेछ भनेर। बट बिलिभ मी होइन, तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ भने यो तपाईँ बिर्सिनु नै हुँदैन। अब 3-4 चोटि, अब एक दुईचोटि प्र्याक्टिस गरेपछि त अभियसली नै बिर्सिनुहुन्छ, कमसेकम 4-5 चोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने बिर्सिनु हुँदैन होला। ल अब यहाँ गरौँ हामी इन्टिग्रेसनको साइन पाई बाई 4, यहाँ हाम्रो 0। अब यहाँ हेरौँ त हामी यो कस स्क्वायर एक्स र यो साइनलाई यहाँ नजिकमा लेखिदिरहेको छु र यो कसलाई यता लेखिदिरहेको छु। लास्टतिर केही फरक पर्दैन किनकि सबै मल्टिप्लाईमा छ, अगाडि लेख्दा पछाडि लेख्दा बिचमा लेख्दा। ल अब यहाँ पाई बाई 4, यहाँ हाम्रो 0। अब यहाँ हेरौँ त यो कस स्क्वायर एक्सलाई हामी यसरी लेख्न मिल्छ। पहिला सबैभन्दा अगाडि हामीसँग यस्तो फर्मुला छ, sine square x plus cos square x बराबर 1। अब हामीलाई कस स्क्वायर एक्स चाहियो भने साइन स्क्वायर एक्सलाई उता पठाइदिने, यसको मतलब कस स्क्वायर एक्सलाई के लेख्न मिल्छ हामीलाई 1 माइनस साइन स्क्वायर एक्स लेख्न मिल्छ। ल यहाँ लेखौँ र यो साइन स्क्वायर एक्स जस्ताको त्यस्तै, यहाँ पनि हाम्रो कस एक्स पनि जस्ताको त्यस्तै छ, यहाँ चाहिँ हाम्रो डिएक्स। ल अब हामी के गर्न सक्छौँ, यो पाई बाई 4लाई जस्ताको त्यस्तै, यहाँ हाम्रो 0 जस्ताको त्यस्तै। अब यो स्क्वायरले यहाँ यो साइन स्क्वायर एक्सले भित्र मल्टिप्लाई गरिदिने, के हुन्छ यहाँ साइन स्क्वायर एक्स हुन्छ माइनस र योसँग मल्टिप्लाई भयो भने साइन 4x हुन जान्छ, किनकि हामीलाई थाहा छ मल्टिप्लाई भयो भने बेस बेस सेम छ भने यो पावर एड हुन्छ र 2 र यो 2 मिलेर यहाँ 4 आयो। यहाँ हाम्रो जस्ताको त्यस्तै यो कस एक्सलाई जस्ताको त्यस्तै राख्ने, यसलाई चाहिँ मल्टिप्लाई नगरौँ। ल अब हामी के गर्न सक्छौँ, यहाँ लेट why गरेर हामी के गर्छौँ, यहाँ साइन एक्स गर्न सक्छौँ। अब साइन एक्सको डेरिभेटिभ के हुन्छ हाम्रो, डेरिभेटिभ अफ साइन एक्सको त हामीलाई थाहा छ कस एक्स हुन्छ भनेर।
अब डिवाई यहाँ रहन दिने, यो डिएक्सलाई उता पठाइदिने डिएक्स। ल अब के गर्छ हामीलाई थाहा छ, यहाँ नाउ लेखेर क्वेसन सार्छौँ। अब क्वेसन हामी यो क्वेसन नसारेर यो क्वेसन सार्छौँ, किनकि हामीलाई थाहा छ यही क्वेसनलाई हामी मोडिफाई गर्दा गर्दा गर्दै यहाँसम्म आएका हौँ। त्यसैले माथिको क्वेसन नलेखेर यो क्वेसन अब नाउ लेखेर यो क्वेसन सारौँ। पाई बाई फोर, यहाँ हाम्रो zero, sine square x minus sine स्क्वायरको के अरे साइनको फोर पावर, यो हाम्रो कस एक्स डिएक्स। ल यो क्वेसनलाई हामीले जस्ताको त्यस्तै यहाँ सारेको छौँ। ल अब यहाँ हेरौँ, पाई बाई फोरलाई पाई बाई फोर, यो जिरोको जिरो। अब यो साइन स्क्वायर यहाँ हेरौँ त, यहाँ पनि साइन, यो साइनको सट्टामा के लेख्न मिल्छ, वाइ लेख्न मिल्छ। यहाँ हेर्नुहोस् साइनको सट्टामा वाइ लेख्न मिल्छ, वाइ लेखौँ र यो स्क्वायर यहाँ छ, यहाँ माइनसको माइनस। अब यो साइनको सट्टामा पनि यही वाइ लेखिदिउँ, अनि यहाँ माथि पावरको पावर, अनि यसलाई यसरी। र यहाँ हेरौँ त कस एक्स डिएक्स, यहाँ हेर्न सक्नुहुन्छ यो कस एक्स डिएक्सलाई यहाँ माथि कस एक्स डिएक्सको सट्टामा डिवाई लेख्न मिल्छ। यसको मतलब यो कस एक्स र डिएक्सको सट्टामा यहाँ डिवाई लेख्न मिल्ने रहेछ। ल यहाँ हामीले डिवाई लेखिदिउँ। अब हामी अर्को यहाँ कपीमा गर्छौँ। ल मसँग कपी सिधेर अब यसमा गरौँ हामी, यो खोल्नै बाँकी रहेछ। ल यहाँ हामी पाई बाई फोर जस्ताको त्यस्तै, यहाँ पनि हाम्रो जेरो, यहाँ हाम्रो वाइको स्क्वायर, वाइको पावर फोर, यहाँ हामीले डिवाई, यहाँ हामीले जस्ट क्वेसन सारेका हौँ है। ल अब यसको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ, पावर थ्री बाई थ्री, अनि यसको डेरिभेटिभ के अरे इन्टिग्रेसन, डेरिभेटिभ होइन सरी है, एन्टी डेरिभेटिभ why integration यसको नाम हो। यो जुन साइन छ यसले हामीलाई बताउँछ। यहाँ चाहिँ हाम्रो फाइभ बाई फाइभ, अनि यहाँ चाहिँ हाम्रो पाई बाई फोर र यो जिरो, यो थ्री अनि तल थ्री बुझ्नु भएको होला। यो वाइको माथि टू छ भने इन्टिग्रेसनमा के हुन्छ, प्लस वान हुन्छ, र जति माथि पावर छ त्यो सबै तल आउँछ, अनि थ्री माथि हुन्छ भने तल पनि थ्री, यहाँ पनि जस्ताको त्यस्तै। ल अब यहाँ बुझ्नुभयो होला मैले यो पाई बाई फोर यहाँ छ, यो जिरो यहाँ तल छ। अब यो वाइको सट्टामा के लेख्न मिल्छ हामीलाई, यहाँ हेर्नुहोस् वाइको सट्टामा त साइन एक्स लेख्न मिल्छ भने यो वाइको सट्टामा के लेखिदिउँ हामीले, साइन एक्स र यो क्युब यहाँ क्युब छ र तल थ्रीको थ्री छ। अब यहाँ यो वाइको सट्टामा के लेख्न मिल्छ, साइन अनि यहाँ फाइभ एक्स बाई फाइभ। ल यो पाई बाई फोर जस्ताको त्यस्तै, यो जिरो, यो पनि साइन यहीँबाट आएको, जहाँबाट यो साइन आएको त्यहीँबाट यो साइन आएको। ल अब गरौँ त हामी। अब हामीले के थाहा छ भने फर्स्टको यो माथिको छ त्यो पहिला यक्सको सट्टामा हालिदिउँ, साइन क्युब, यो पाई बाई फोर यक्सको सट्टामा हालिदिउँ र माथि थ्री जस्ताको त्यस्तै, यहाँ पनि हामीले साइन फाइभ, यहाँ पनि हाम्रो क्युब बाई फाइभ हुन्छ र तल हाम्रो फाइभ जस्ताको त्यस्तै। अब यहाँ माइनस लेखेर अब यहाँ हाम्रो साइन क्युबको सट्टामा यहाँ यक्सको सट्टामा यो जेरो यक्सको सट्टामा लेख्यौँ र तल थ्री जस्ताको त्यस्तै। अब यो साइन फाइभको फाइभ, यो यक्सको सट्टामा अब के लेख्ने, जेरो लेख्ने, हामीलाई यो त थाहा भएको कुरो हो, अगाडिदेखि पुरै पढ्दै आएका हौँ। ल अब यो भनेको यो पाई भनेको 180 डिग्री हो, फोर। अब 180 डिग्री डिभाइडेड फोर गरौँ त 45 आउँछ। ल 180 डिभाइडेड फोर हाम्रो 45 आयो। यसको मतलब साइन 45 डिग्री हुने रहेछ र यो पावर थ्रीको जस्ता त्यस्तै, यहाँ तल पनि थ्री छ, माइनस यो साइनको यहाँ फाइभ जस्ताको त्यस्तै, यहाँ पनि पाई बाई फोर भनेको 45 डिग्री रहेको छ, यहाँ हाम्रो थ्री जस्ताको त्यस्तै। अब यहाँ हेरौँ त, यहाँ हाम्रो यो साइनको यहाँ हेरौँ त क्युब रहेको छ र यो पावर जेरो। सबैभन्दा अगाडि यहाँ साइनको पावर जेरो हेरौँ त, साइनको पावर जेरो हुन्छ भने जेरो हुन्छ, जेरो, अनि यो माथि अब जति भयो नि यहाँ पनि जेरो, माथि अब जति भयो नि त्यो सब जेरो हुन्छ। यसको मतलब यहाँको त हाम्रो सबै जेरो भइसक्यो, बुझ्नु भइसक्यो होला, त्यसमा केही एक्सप्लेनेसन गर्नु पर्दैन। ल यहाँ हेरौँ त अब हाम्रो साइन 45 डिग्री, यो क्युब त छँदैछ होइन, यो त छँदैछ, यसलाई पछि हेरौँला। पहिला साइन 45 डिग्री हेरौँ त, यहाँ हेरौँ त साइन 45 डिग्री भनेको वान बाई रुट टू, यहाँ लेखौँ वान बाई रुट टू र यो पावर यहाँ जस्ताको त्यस्तै पावर, अनि यो तल थ्री पनि जस्ताको त्यस्तै, यहाँ हाम्रो माइनसको माइनस। अब हेरौँ त यहाँ साइन 45 डिग्री यो भनेको पनि रुट वान बाई रुट two हो, अनि यहाँ हाम्रो यो फाइभ यहाँ आयो पावर, यहाँ हाम्रो यहाँ ए सरी है यहाँ फाइभ हुन्छ, यहाँ हाम्रो फाइभ, किनकि यहाँ माथिबाट फाइभ फाइभ आउँदैछ, यहाँ पनि फाइभ, यहाँ पनि फाइभ आयो। यो हाम्रो जिरो भइसक्यो यताको, बुझ्नु भइसक्यो होला, त्यो त मजाले केही फरक छैन, किनकि साइन जेरो भनेको जेरो हो, अनि यो जेरो भएपछि त सबै तल माथि चारैतिर जेरो हुने भयो। ल अब हेर्नुहोस् है, यहाँ सबैभन्दा अगाडि क्यालकुलेटरमा यो सल्भ गर्दाखेरि कसरी गर्नु होला, यो 1 बाई रुट 2 छ, 1 लेख्नुहोस्, डिभाइड अनि रुट 2 छ, रुट 2। कति आयो? 0.70, 0.70, अनि एउटा अझै 7, तिनवटा डिजिट लेखौँ, 0.707। अनि यो क्युब, तल 3 जस्ता त्यस्तै, यहाँ माथि, यहाँ पनि 1 डिभाइडेड रुट 2। यसको कति आयो हाम्रो? यसको पनि 0.70 आयो। यहाँ हाम्रो 5 र तल 5 जस्ताको त्यस्तै। ल, अब 0 यहाँ हेरौँ त, 0.707को यहाँ क्युब रहेको छ, क्युब गरौँ हामी। यो नम्बर थिच्नुहुन्छ भने अनि यहाँ 3 लेख्नुहुन्छ भने क्युब भयो। ल, यसको कति आउँछ हाम्रो? 0.353 र तल 3 पनि छ। अब यहाँ हेरौँ त, 0.707 यसको पावर अब 5 पावरमा छ भने यो थिचेर 5 थिचिदिनु होला, हाम्रो हुन्छ 0.176 लेख्न मिल्छ, तल 5 जस्ताको त्यस्तै। अब 0.353 डिभाइडेड 3 गऱ्यो भने, सरी है, 0.353 डिभाइडेड 3 गऱ्यो भने हाम्रो कति आउने रहेछ? 0.117 आउने रहेछ। र यहाँ हेरौँ हाम्रो 0.176 डिभाइडेड 5 गऱ्यो भने 0.0352 आउने रहेछ। अब यसलाई डिभाइड गर, के अरे माइनस गरौँ त, 0.117 माइनस 0.035, यो 2लाई हटाइदिउँ, मात्र 3 डिजिटसम्म लेखौँ। यो कति आउने रहेछ? 0.082। यति मजाले बुझ्नु भएको होला मैले क्यालकुलेटर गरेको। यो 0 पछिको पोइन्टमा 3 डिजिट लेख्दा अलि राम्रै हुन्छ, 3 डिजिटसम्म। अब हेरौँ हाम्रो एन्सर कति आयो? 0.082। अब बुकमा कति एन्सर देखाएको छ, म एकचोटि बुकमा हेरौँ। बुकमा अभियसली यस्तो पोइन्टमा एन्सर नलेखेको होला। यहाँ हेर्न सक्नुहुन्छ, यसरी क्वेसन लेखेको छ, 7 60 रुट 2। अब हेरौँ हाम्रो एन्सर 0.082 आयो। बुकमा चाहिँ 7 बाई 60 मतलब यति एन्सर दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। अब हेरौँ त, अब यसलाई सल्भ गरेर हेरौँ त साँच्चीकैको एन्सर आउँदो रहेछ। ल, यहाँ हाम्रो 7को 7 लेखौँ, यो 60 टाइम्स रुट 2 लेखौँ त, यो तलको यो मल्टिप्लाई गऱ्यो भने 60 इन्टु रुट 2 गऱ्यो भने 84.8 आउने रहेछ, 85 आउने रहेछ। अब यो 7लाई यतिले डिभाइड गऱ्यो भने त हाम्रो एन्सर थाहा हुन्छ कति आउँदो रहेछ भनेर, 84.85। ल, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एन्सर। यो यहाँ माथि होइन, माइनसमा जे यहाँ हेर्न सक्नुहुन्छ सानो माइनस र 02 दिएको छ, यसको मतलब दुईवटा जेरो छ र एउटा जेरो पोइन्ट अनि जेरो लेख्नु होला यसरी, अनि त्यसपछि डिजिट जस्ताको त्यस्तै। अब हेर्न सक्नुहुन्छ 7 बाई 60 टाइम्स रुट 2को एन्सर 0.02 आउने रहेछ, हाम्रो पनि 0.02 आयो। यसको मतलब यो एन्सर हाम्रो राइट छ। ल साथीहरू, यहाँबाट चाहिँ हामीले एबिसिडिईसम्म गरिसक्यो। अब एफ नम्बर गर्नतर्फ लागौँ। ल, हाम्रो एफ नम्बरमा यसरी क्वेसन रहेको छ, माथितिर पाई बाई 2, तलतिर 0 रहेको छ, 1 प्लस कस एक्सको होल स्क्वायर रहेको छ इन्टु साइन एक्स डिएक्स रहेको छ। ल, अब के गर्न सक्छ? अब हामीले यो सब्सटिट्युसन मेथडको, फर्स्ट अफ अल यो सब्सटिट्युसन मेथडको क्वेसन हो। ल, अब यसमा चाहिँ हामीले के पढेको छौँ भने र के जानेको छौँ भने कि साइन एक्स यहाँ सबैभन्दा अगाडि 1 प्लस कस एक्स एउटा र साइन एक्स एउटा अर्कै है, दुईवटा अर्कै अर्कै नम्बर रहेको छ। 1 प्लस साइन एक्स के अरे 1 प्लस कस एक्स र साइन एक्स अलग अलग रहेको छ। अब हामीले के थाहा छ भने कि साइन एक्सको डेरिभेटिभ यति आउनु पर्यो कि कस एक्सको डेरिभेटिभ यति आउनु पर्यो। अब साइन एक्स लियौँ र यसको डेरिभेटिभ बनायो भने 1 प्लस कस एक्स त आउँदै आउँदैन, तर 1 प्लस कस एक्सको डेरिभेटिभ लियौँ भने त साइन एक्स आउन सक्छ, किनकि कसको साइन एक्स हो र 1को त हाम्रो 0 हुन जान्छ। यसको मतलब 1 प्लस कस एक्स हाम्रो पक्कै हाम्रो एन्सर हुन जान्छ। अब के गर्न सक्छौँ हामी यहाँ? Let y equal to 1 plus cos x गर्न सक्छौँ। ल, अब डेरिभेटिभ अफ कस एक्सको हामी के छ हामीलाई थाहा छ, 1को त 0 भयो। 1को किन 0 भयो? किनकि 1 कन्सट्यान्ट हो, कन्सट्यान्टको 0 हुन्छ डेरिभेटिभमा है, डेरिभेटिभमा कन्सट्यान्टको चाहिँ 0 हुन्छ। ल, अब यहाँ कस एक्सको के हुन्छ? माइनस साइन एक्स डिवाई, यो माइनस यता आयो अनि हाम्रो साइन एक्स जस्ताको त्यस्तै, यो डिएक्स उता गयो, यहाँ डिएक्स आइसक्यो। अब नाउ लेखौँ। अब नाउ लेखेर के गर्न सकिन्छ भने क्वेसन सार्ने, नाउ लेखेर त क्वेसन सार्ने, pi by 2 0 1 plus cos एक्सको whole square into sine x dx। ल, अब यो pi by 2 0 1 plus cos x, 1 plus cos x, 1 plus cos एक्सको सट्टामा वाइ लेख्न मिल्छ हामीलाई। यहाँ वाइ लेखौँ अनि यो स्क्वायरको स्क्वायर छ। अब यो साइन एक्स डिएक्सको सट्टामा के लेख्न मिल्छ? यहाँ साइन एक्स डिएक्सको सट्टामा यहाँ माथितिर हेर्न सक्नुहुन्छ माइनस डिवाई लेख्न मिल्छ, माइनस डिवाई लेख्न मिल्छ। अब हामी एकचोटि अझै क्वेसन सार्छौँ, 0, अनि अब यो माइनस अगाडि गयो, माइनस वाइ स्क्वायर डिवाई भयो। अब हेरौँ त एकचोटि राम्रोसँग, यो वाइको माथि स्क्वायर छ। अब यसको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, यो माइनस त माइनस छँदैछ, यो वाइको के हुन्छ क्युब बाई 3 र प्लस सी हुन्छ, तर यो इन्टिग्रल भएर, इन्टिग्रल कसरी भयो, यहाँ माथि र तल यो नम्बर भएकोले त्यसैले गर्दाखेरि यहाँ प्लस सी लेख्दैनौँ। अनि हाम्रो यतिमा हाम्रो भयो। ल ए सरी है, यो पनि हाम्रो हट्यो, इन्टिग्रल गऱ्यो भने यो पनि हट्छ र यहाँ माइनस यहाँ आयो। यसरी हाम्रो पाई बाई 2 र 0 यहाँ। ल है एकचोटि राम्रोसँग बुझाइदिन्छु। यो पाई बाई 2 यहाँ आयो, यो 0 यहाँ आयो। यो इन्टिग्रेसन किन गयो? किनकि हट्यो। किन हट्यो भने हामीले यसको पावर युज गऱ्यौँ। पावर के छ यसको? माथिकोमा प्लस 1 गरिदिने र जति माथि पावर छ तल ल्याइदिने। हामीले त्यस्तो गरिसक्यो र यो माइनस यहीँ छ। ल केही नबुझेको छैन यसमा। ल अब हामी यहाँ यतापट्टि गरौँ, यहीँ गरिदिउँ। अब हामी अट्छ होला यतिमा। अब यहाँ हेरौँ, यो सबैभन्दा अगाडि क्वेसनलाई जस्ताको त्यस्तै सारिदिउँ त अलि सफामा। अब मैले अलि फोहोर तरिकाले गर्ने जस्तो मलाई लाग्यो, गर्छु म, जस्तो लाग्यो होइन, तर केही छैन, अब बुझ्न सकिन्छ। अब यो वाइको सट्टामा के लेख्न मिल्छ हामीलाई थाहा छ, वाइको सट्टामा 1 प्लस कस एक्स लेख्न मिल्छ। यहाँ लेखौँ त वाइको सट्टामा 1 प्लस कस एक्स र माथि पावरमा 3 जस्ताको त्यस्तै र अगाडिको माइनस पनि जस्ताको त्यस्तै, यहाँ 3। अब यहाँ के छ हाम्रो पाई बाई 2 र तल 0 पनि जस्ताको त्यस्तै। अब यहाँ हेरौँ त, अब हामीलाई के थाहा छ, यो पावर के अरे यो जुन नम्बर छ पाई बाई 2, अब यहाँ जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हालिदिने, माइनस 1 प्लस कस र यहाँ एक्स आइसक्यो, यसको सट्टामा अब पाई बाई 2 हालिदिउँ र हाम्रो यो पावर त जस्ताको त्यस्तै छ माथि। अब यहाँ 3, अब यहाँ माइनस 1 प्लस कस, अब यो 0 चाहिँ यक्सको सट्टामा आयो 0, तल 3, अनि यहाँ पावर पनि रहेछ क्युब र यो माइनस पनि यहाँ रहेछ। यो माइनस कहाँबाट आयो? यो माइनस त फर्मुलाबाट आएको हो। ल यति बुझ्नु भएको छ मजाले। अलि यहाँ च्यातेको छ, ए ल यहीँ गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त, यो माइनस जस्ताको त्यस्तै, अब यो 1 प्लस कस एक्स रहेको छ, यो 1 जस्ताको त्यस्तै लेखौँ, प्लस पनि लेखौँ। अब कस हेर्न सक्नुहुन्छ, यो पाई बाई 2, पाई भनेको 180 degree, 180 degree divide 2 भनेको त 90 डिग्री, यसको मतलब कस 90 डिग्री हो यो। अब कस 90 डिग्रीको भ्यालु कति हो यहाँ हेरौँ त, कुन कपी कहाँ गयो? यहाँ छ। कस 90 डिग्रीको भ्यालु 0 हो। अब यो पनि अब सोध्न सक्नुहुन्छ इक्जाममा यस्तो क्वेसन आयो भने त हामी कपी तपाईँ जस्तो हेरेर लेख्न सक्दैनौँ। अब यसको के छ भने यो लर्न गरेर नै जानुपर्छ। मैले पनि लर्न गरेको थिएँ अब इक्जामको लागि होइन, अब लर्न गर्नै पर्छ, यसको कुनै अर्को अप्सन छैन। अब त्यही हो, लेख्दाखेरि ट्रिक्सहरू युज गरेर लर्न पनि गर्न सक्नुहुन्छ, तर यो अब लर्न गर्नै पर्छ कि तपाईँले यदि अब राम्रो मार्क्स ल्याउनु छ भने अब अरू केही कारणै के अरे अरू कुनै बाटो छैन, अब के गर्न सकिन्छ। ल यति बुझ्नुभयो, कस 90 डिग्रीको 0 भ्यालु 0 लेख्यौँ, पावर 3 जस्ताको त्यस्तै, तल यो 3 जस्ताको त्यस्तै, यो ब्राकेट पनि जस्ताको त्यस्तै। अब यहाँ यो माइनस यहाँ आयो, यहाँ पनि एउटा माइनस रहेछ, 1 प्लस, अब यो कस 0 को भ्यालु कति हुन जान्छ यहाँ हेरौँ त, कस 0 को भ्यालु त 1 हुन जान्छ, प्लस 1 अनि माथि क्युब तल 3। ल अब यतिलाई म यहाँबाट लेखौँ, यहाँ च्यात्या रहेछ पेज, इक्वल टूको इक्वल टू, यहाँ माइनसको माइनस, यहाँ 1 को माथि क्युब, 1 को माथि क्युब, तल 3 जस्ताको त्यस्तै। ल अब यहाँ पनि हाम्रो माइनस जस्ताको त्यस्तै, 1 प्लस 1 2 भयो, माथि 3 3 छन्, 3 नै छ, तलको 3 तल आयो। ल अब यो 1 को क्युब त अब भयो यो माइनस 1 बाई 3 नै भयो, किनकि 1 को जति नै माथि पावर भएपछि 1 नै हुन्छ त्यो। यो माइनसले गर्दाखेरि यो माइनस माइनस इन्टु भएर प्लस भयो, यो 2 को पावर 3 भनेको 8 हो, तल 3 जस्ताको त्यस्तै। अब बेस बेस मिल्यो, तल लेखिदिने, अब के हुन्छ बेस बेस मिल्यो, माथिको अब एड माइनस हुन्छ। अब यहाँ गरौँ, यो भनेको 7 बाई 3, यही हुन जान्छ हाम्रो एन्सर। ल।
साथीहरू, हाम्रो यो सब्स्टिट्युसन मेथडको लास्ट क्वेसन, यानि कि हाम्रो जी नम्बर लास्ट क्वेसन रहेको छ। अब यो सल्भ गर्नतर्फ लागौँ र हाम्रो माथि पाई बाई टू र तल जिरो रहेको छ र यसको यसरी क्वेसन रहेको छ, टेन क्युब यक्स डिएक्स। ल, अब यसलाई सल्भ गर्नतर्फ लागौँ। अब हामीले के गर्न सक्छ भने let I गरेर होइन टेन क्युब एक्स डिएक्स लेख्न सक्छौँ। अब let I किन गरे हामीले? Let I गरिसकेपछि यहाँ माथि जुन पावर हुन्थ्यो, जस्तै यहाँ हेर्न सक्नुहुन्छ पाई बाई फोर र जिरो हामीलाई लेख्नु पर्दैन। Let I गऱ्यो भने त्यो पाई बाई फोर र जिरो लेख्नु पर्दैन। जति बेला चाहिन्छ त्यति बेला फेरि I equal to लेखेर र पाई बाई फोर र जिरो चाहिन्छ भने फेरि लेख्न सक्छौँ। अब त्यो हामी गरौँला जुन बेला चाहिन्छ। ल, अब बिना यो पाई बाई फोर र जिरो तलको बिना गर्दै जाऊँ। ल, अब यो यस्तै लेखौँ, यहाँ केही छैन किनकि आई लेखेर यहाँको माथिको हट्यो, यहाँ तलको जेरो पनि हट्यो। यसलाई यसरी लेख्न मिल्छ, tan square x into tan x dx। त्यो चाहिँ मैले आईवाला अरू सबै क्वेसनहरूमा लागु हुन्थ्यो, यस्तो यस्तो सबै क्वेसनहरूमा जसको माथि यस्तो पाई बाई फोर र जिरो हुन्छ। तर मैले बताएन किनभने मलाई खासै त्यसको त्यति धेरै युज लाग्दैन, किनकि जब पाई बाई फोर र यहाँ तल जेरो लेख्दै जाँदाखेरि पनि केही प्रब्लम पर्दैन खासै, त्यसले गर्दाखेरि। ल, यहाँ हाम्रो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। यो टेन स्क्वायरको सट्टामा हामीले के लेख्न सक्छौँ? हामीसँग एउटा फर्मुला छ, sec square x minus tan square x बराबर जिरो के अरे वान। के फर्मुला छ? Sec square x minus tan square x बराबर, यसको मतलब टेन स्क्वायर एक्स चाहियो अनि यहाँ त माइनसमा भने यसलाई उता पठाइदिने, इक्वल टुको उता प्लसमा जान्छ र उहाँलाई यता पठाएपछि हामीसँग के आउँछ? सेक स्क्वायर एक्स माइनस वान लेख्न पाइन्छ हामीलाई। यो त हाम्रो फर्मुलाबाट आएको हो, sec square x minus one। ल, हाम्रो यसरी हामीले लेख्यौँ। अब यो सेक स्क्वायर एक्स यो टेन एक्ससँग मल्टिप्लाई गर्छ र यसरी हाम्रो हुन जान्छ। अब यो माइनसको माइनस, टेन एक्सको टेन एक्स र यो हाम्रो डिएक्सको डिएक्स। ल, अब हाम्रो इक्वल टुको इक्वल टु हामीले लेखिदिन सक्छौँ। अब हामी के गरिदिउँ, यो sec square x into tan x र यो डिएक्सलाई, यहाँ यक्स छुट्यो हाम्रो, ल यहाँ डिएक्स यहाँ लेखिदिउँ। ल, यो sec square x into tan x dx, यो हामीले माइनस लेख्यौँ र यहाँ पनि इन्टिग्रेसन दिएर टेन एक्स डिएक्स। हामीले के गरेको हो, यो इन्टिग्रेसनको साइन र यो डिएक्स छुट्टा छुट्टै दिइदिएको दुवै टर्मलाई, यहाँ क्वेसनहरूलाई यहाँ जे जे रहेछ, ल त्यही गरेको हामीले। अब अझै गर्नतर्फ लागौँ, अझै गर्दै जाऊँ। अब यहाँ के गर्न मिल्छ, हामीले let y गरेर टेन एक्स गर्न मिल्छ। हामीले टेन एक्स नै किन लिएको, किनकि टेन एक्स लियो भने, यो लियो भने यो त सेक स्क्वायर एक्स हुन्छ यसको डेरिभेटिभ, भनेपछि यो त हाम्रो राइट हुन जान्छ। टेन एक्सको के हुन्छ? सेक स्क्वायर एक्स, डिवाई जस्ताको त्यस्तै सेक स्क्वायर एक्स डिएक्स। ल, अब यहाँ नाउ लेखेर सिम्पली हामीले क्वेसन सारिदिनु पर्ने हुन्छ। अब माथिको क्वेसन नसारेर यो क्वेसन सार्छु, किनकि माथिबाट त्यही क्वेसनलाई चलाउँदा चलाउँदा यहाँसम्म पुगेका छौँ। त्यसैले गर्दाखेरि यो अब हाम्रो यो क्वेसन अब यहाँ हामी सार्छौँ, sec square x into tan x dx minus tan x र डिएक्स। ल, अब यो इन्टिग्रेसन जस्ताको त्यस्तै। अब यो sec square x into tan एक्सको सट्टामा के लेख्न मिल्छ? ए मिल्दैन। तर यहाँ हेरौँ त, यो सेक स्क्वायर एक्स हेरौँ, यो सेक स्क्वायर एक्स र यो डिएक्स, यसको मतलब यो सेक स्क्वायर एक्स र यो डिएक्सको सट्टामा डिवाई लेख्न मिल्छ। अनि हामी यहाँ डिवाई यतातिर लेखिदिउँ र अब यो टेन एक्स मात्र बाँकी छ यतातिर। अब यो टेन एक्सको सट्टामा के लेख्न मिल्छ? वाइ लेख्न मिल्छ। अब यहाँ वाइ लेखिदिउँ जस्ताको त्यस्तै। ल, अनि यो माइनस माइनस, यो टेन एक्स जस्ताको त्यस्तै टेन एक्स डिएक्स। ल, अब हामी यहाँ कतातिर गरिदिउँ, यतातिर गरिदिउँ, यहाँ अटेन कपीमा। ल, वाइको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, पावरमा प्लस वान हुन्छ अनि वाइको माथि अगाडिदेखि वान छ पावर, अनि यसमा अझै एक प्लस हुन्छ भने टू, र जति माथि गयो त्यो तल आउँछ, यो इन्टिग्रेसनको रुल हो। ल, अब यहाँ माइनसको माइनस, अनि अब यो टेन एक्सको के हुन्छ, टेन एक्सको हामीलाई थाहा छ इन्टिग्रेसन अफ टेन एक्स। ल, यसको चाहिँ मैले एउटा फर्मुला लेखाउन बिर्सेँ है, एक मिनट। जस्तै यहाँ हेर्न सक्नुहुन्छ टेन एक्सको कतै तपाईँले इन्टिग्रेसनको फर्मुला पाउन सक्नुहुन्न होइन, तर मैले यहाँ एउटा टेन एक्सको फर्मुला लेखाइदिन गइरहेको छु। त्यो आफ्नो नोट कपीमा जहाँ फर्मुला लेख्नु भएको होला त्यहाँ फर्मुला यो लेख्नु होला, लग सेक एक्स, यो हाम्रो फर्मुला रहेको छ, प्लस सी। ल, अब यो टेन एक्सको सट्टामा के लेख्न मिल्छ? टेन एक्स डिएक्सको सट्टामा log x, log sec x र प्लस सी चाहिँ हामीले लेख्दैनौँ। किन लेख्दैनौँ? किनकि हाम्रो इन्टिग्रल हो। अब मैले यहाँ माथि के भनेको थिएँ, लेट I गरेर यो पाई बाई फोर यो जेरो लेख्न मिल्दैन, त्यसैले हामी यहाँ कतै लेखेनौँ। तर यहाँ चाहिँ हामीलाई अब आईको जरुरत पर्यो, यो पाई बाई फोरको जरुरत पर्यो र जिरोको। अब यो लेख्नको लागि हामीले यहाँ फेरि के गर्नुपर्छ, आई बराबर दिएर यस्तो गर्नुपर्छ, अनि हामी मजाले यो पाई बाई फोर फेरि ल्याउन सक्छौँ। ल अब गर्दै जाऊँ हामी। यो वाइको सट्टामा अब हामीले के लेख्न मिल्छ, टेन एक्स लेख्न मिल्छ यहाँ। ल यहाँ देख्न सक्नुहुन्छ टेन एक्स। ल यो वाइको सट्टामा tan square x by two minus log sec x pi by four तल जेरो। ल अब गरौँ त यो tan square x by two होइन। ल अब ल यसरी हामीले यहाँसम्म बुझ्नु भएको छ मजाले। ल अब हामीलाई के थाहा छ, यो माथिको अब जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ हाल्ने हो। अब हालौँ हामी। यक्सको सट्टामा के हुन्छ, पाई बाई फोर हुन्छ। अब यो माइनस माइनस लगको लग, यो सेक एक्स, यहाँ पनि सेकसँग एक्स छ, एक्सको सट्टामा अब के हुन्छ, पाई बाई फोर, यहाँ पनि हामीले लेखौँ। अब तल यहाँ मात्र टू छ है, यो लाइन मैले यतातिर भएन, यस्तो गल्ती भएको हो। ल यो लाइन टेन स्क्वायरको मात्र तल छ है। ल अब यसरी गरिदिउँ माइनस, अनि यहाँ चाहिँ हाम्रो अब यक्सको सट्टामा यो जिरोलाई हालौँ, tan square zero by two minus log, अनि यहाँ सेक एक्सको सट्टामा सेक जेरो, अनि यहाँ हाम्रो ब्राकेट। ल यति बुझ्नु भएको होला, केही खासै प्रब्लम आएन होला। ल अब यहाँ हामी गर्नतर्फ लागौँ अगाडि। टेन स्क्वायर जस्ताको त्यस्तै। अब यो पाई बाई फोर भनेको, पाई भनेको 180 डिग्री हो, 180 degree divided by four भनेको त 45 डिग्री हो, त्यसैले यहाँ 45 डिग्री लेख्यौँ। यहाँ तल टू जस्ताको त्यस्तै, यहाँ माइनस जस्ताको त्यस्तै, लग यहाँ पनि यो सेक पाई बाई फोर भनेको सेक 45 डिग्री हो, यहाँ पनि हामीले सेक 45 डिग्री जस्ताको त्यस्तै लेख्यौँ। ल यहाँ अब हाम्रो टेन जेरो, अब हेरौँ त यो टेन जेरोको मान हामीसँग कति हुन जान्छ, खोइ कपी मेरो यहाँ रहेको छ। टेन जेरोको भ्यालु त जेरो हुन्छ, यसको मतलब यहाँ टेन जेरो डिग्री हो यो, यसको सट्टामा जेरो लेख्ने किनकि यसको जेरो नै हुन्छ। अनि यो माइनस लग सेक जेरो भनेको यहाँ लग जस्ताको त्यस्तै है, यो सेक जेरो भनेको कहाँ गयो, सेक जेरो भनेको त वान हुने रहेछ, यसको मतलब यहाँ लग वान हुने रहेको छ। ल यति बुझ्नु भएको होला आशा गर्दैछु। ल अब यहाँ के गर्न सकिन्छ, अब यहाँ हेर्नुहोस् टेन 45 डिग्री, यो स्क्वायर पनि छ है, तर स्क्वायरलाई अहिले बिर्सौँ, यहाँ टेन 45 डिग्रीलाई फर्स्टमा सल्भ गरेर हेरौँ, त्यसपछि यो स्क्वायरलाई हेरौँला। टेन 45 डिग्री भनेको कति हो, टेन 45 डिग्री भनेको वान हो। ल वान लेखौँ हामी यहाँ, र यो जुन माथि स्क्वायर छ त्यो यहीँ छ र यो टू पनि यहीँ छ तल, यो माइनसको माइनस। अब यहाँ हेरौँ त यो लग त छँदैछ, सेक 45 डिग्री भनेको कति हो, सेक 45 डिग्री भनेको त रुट टू हो, यसको मतलब यहाँ के हुन जान्छ हाम्रो लग रुट टू हुन जान्छ। ल लेखौँ। अब यहाँ हेरौँ त यहाँ हाम्रो जेरो भयो, अब यो माइनसले यो माइनस इन्टु गऱ्यो भने यो प्लस हुन्छ, अनि यो लग वान भनेको हामीलाई के थाहा छ जेरो हो, यसको मतलब यताको सबै साइड जेरो भइसक्यो, उताको अब लेख्नै परेन। अब यहाँको लेखौँ त वान बाई टू यो लग, यो रुट अन्डर टूलाई हामी यसरी लेख्न मिल्छ, टू वान बाई टू लेख्न मिल्छ, मजाले मिल्छ। अब यो वान बाई टूलाई वान बाई टू लेखौँ माइनस, अब यो लगको होइन, अब यो लगको एउटा उ त्यो छ होइन, के भन्छ यो the power, using the power of, एक मिनट है यही छ। ल यहाँ के छ भने using the power of logarithm हामीलाई यो यसरी छ होइन, टूको माथि पावर वान बाई टू छ भने यसलाई कसरी लेख्न मिल्छ, यो वान बाई टूलाई यहाँ लेख्न मिल्छ र लग टूलाई जस्ताको त्यस्तै, र यही हुन जान्छ हाम्रो एन्सर। वा एकचोटि अझै गऱ्यो भने one by two one minus log two, ल यही हुन जान्छ हाम्रो एन्सर। यो लगको होइन, यहाँ लग छ, टूको माथि वान बाई टू छ भने यो वान बाई टू अगाडि आउँछ र यहाँ टू जस्ताको त्यस्तै यो हाम्रो कसरी आउँछ, the power of using logarithm बनेर आउँछ। ल हाम्रो फाइनली यो सिद्धिसक्यो हाम्रो पुरै फोरसम्म। अब आउने भिडियोमा हामी यहाँ ट्रिग्नोमेट्रिक सब्सटिट्युसन गर्नवाला छौँ इजी तरिकाले, केही ल, अहिलेको लागि यति नै। ल।